सबैजनालाई।
Good evening sir.
Good evening sir.
सबैलाई गुड इभिनिङ है। हाम्रो कोचिङको बारेमा त तपाईँहरूलाई सबैले थाहै छ है, के कस्तो छ होइन। टिचरहरू अब दुई तिनजना त आयो हामीहरू होइन र?
हजुर।
सो म चाहिँ पढ्ने व्यक्ति केमिस्ट्री हो क्या। केमिस्ट्रीमा नि त्यो स्पेसिफिक भनेर म फिजिकलतिर जान्छु क्या। अनि तपाईँहरूको लागि इन्जिनियरिङको लागि फिजिकल भनेर चाहिँ तपाईँको हट हो क्या, ख्याल गर्नुहोस् है। अर्ग्यानिकमा नि त्यति छैन, अनि इनअर्ग्यानिकमा नि तिन चारवटा च्याप्टर छ है। तर मेन भनेको तपाईँको हट जुन हुन्छ नि, फर्किनु पर्ने जुन कुरा छ त्यो भनेको के हो, फिजिकल हो है। अनि फिजिकल जुन कुरा छ नि त्यो पढ्दाखेरि यदि बेसिकदेखि तपाईँले पढ्नु भएन भने कुरा बुझ्न लास्टै गाह्रो छ क्या, ख्याल गर्नुहोस्। अनि त्यो बेसिकलाई हामीले त्यसलाई क्लियर गर्ने काम हाम्रो त्यो जिम्मा भयो क्या, ख्याल गर्नुहोस्। अनि त्यो जिम्मालाई हामी राम्रोसँग निभाउँछौँ। तपाईँ र हामी साथ मिलेर जे हुन्छ त्यो गरौँला। तपाईँ टेन्सन नलिनुहोस्। केही मसँग नि रङ हुनसक्छ, केही तपाईँसँग नि रङ हुनसक्छ, जे होस् हाम्रो बेस्ट दिने।
Hello hi, hello hi, hello hello hi, hello.
Hello hi, hello hi, को र यो? यो अर्को दुनियाँबाट, यो तिम्रो गोला होइन के भाइ, यो गोला अर्कै हो क्या।
अर्कै प्लानेटको हो सर।
यो अर्को
सुरुमा आइदिँदा क्या लजाइरहनु भएको सर?
अर्को गोलाबाट आइरहेछ क्या यो व्यक्ति है। सो त्यस्तो हामीसँग जे होस् रङ हुने त चान्सै छैन, जे होस् हामी राम्रै बेस्टै दिन्छौँ क्या तपाईँहरूलाई त्यो राम्रो गर्नको लागि। अनि हाम्रो के उद्देश्य छ नि, हाम्रो स्टुडेन्टहरूले राम्रो गरोस् क्या है। अनि राम्रो गऱ्यो भने हामी आफै नेपालभरिमा एउटा राम्रो पोजिसनमा आउन सक्छौँ क्या, बुझ्नुभएको भएन? यहाँ पैसाको कुरा होइन है, ख्याल गर्नुहोस् पहिला, यो मेन यहाँ पैसाको कुरा होइन। तपाईँसँग त्यति नै पैसा किन लिएको छ कि तपाईँहरूले अलिकति त्यसमा निर्भर हो, कुरा बुझ्नुहोस् है।
एफोर्ड गर्न सकोस्।
हामीले नि हामी तिनजनाले पढाउने होइन नि त, हामी नि 15-16 जना मिलेर पढाउँछौँ क्या, ख्याल गर्नुहोस् है। सो यो सबैको लागि नि केही केही हाम्रो खर्च त्यति हो, हामीले कमाउने उद्देश्यले खोलेकै छैन क्या, ख्याल गर्नुहोस् है। फेरि हामीले पहिले सोचिरहेको छौँ कि पहिला हामी एस्टाब्लिस गरौँ, राम्रोसँग चलोस्, यसको लागि मजाले हामी खोलेका छौँ है, ख्याल गर्नुहोस्। सो तपाईँहरूले हामीमाथि विश्वास गर्नुहोस्, हामी राम्रै गराउँछौँ तपाईँहरूलाई, राम्रै हामीले टिचर्स क्वालिटी दिन्छौँ, तपाईँहरू एकदम राम्रै गर्नुहुन्छ है। त्यति भन्दै म सुरु गर्न गइरहेको छु है। सुन्नुहोस्, म भने नि फिजिकलको लागि तपाईँले डिटरमाइन भएर बस्नुहोस् क्या। क्वेसनको जे हुन्छ हामी सबै एकछिनमा गर्छौँ, 2 सेकेन्डमा गर्छौँ है, ख्याल गर्नुहोस्। अब के रहेछ भने कि हामीले फिजिकल सुरु गर्दाखेरि पहिला छ ल्याङ्ग्वेज अफ केमिस्ट्री होइन। सो ल्याङ्ग्वेज अफ केमिस्ट्री हामी पछि एकछिनमा पढ्दिउँला। त्यो ल्याङ्ग्वेज भनेको एलिमेन्ट के हो, एटम के हो होइन, कम्पाउन्ड के हो, त्यो कुराहरू छ होइन त्यसमा। अनि आयन्सहरू, रेडिकलहरूको कुरा छ क्या। सो त्यो तपाईँहरूले 10 9मा पनि पढिसक्नु भएको छ है, 11मा त स्योरै पढिसक्नु भएको होला है। सो त्यसलाई म नेग्लेक्ट गरेर जान्छु, पछि यदि चाहियो भने म पछि स्योर पढाउँछु, त्यस्तो केही छैन। त्यो भनेको ल्याङ्ग्वेज भन्ने बित्तिकै हामीले जुन चिजको कुरा पढ्नको लागि पहिला हामीले ल्याङ्ग्वेज त्यसको बुझ्नुपर्छ होइन र। संस्कृत रामायण पढ्न जानुभयो अनि संस्कृतै पढ्न आएन भने के रामायण तपाईँले बुझ्नुहुन्छ र? बुझ्नुहुन्न नि। सो पहिला त संस्कृतको बारेमा केही त जान्नु पर्यो परेन? पढ्न आउनु भएको छ भने तपाईँले ल्याङ्ग्वेज अफ केमिस्ट्री त पढ्नै पर्यो, तर पनि तपाईँहरूलाई मलाई विश्वास छ कि तपाईँहरूले त्यसको बारेमा अलिकति स्योर थाहा होला है, बुझ्नुभयो? सो म आज तपाईँहरूलाई सेकेन्ड च्याप्टरदेखि लग्दैछु है। सेकेन्ड च्याप्टर, हजुर, सेकेन्ड च्याप्टर रहेछ हाम्रो केमिकल आर्थमेटिक है। है सुन्नुहोस् है, केमिकल अर्थमेटिक है। अनि यो केमिकल
सर अनि त्यो के भन्छ इनअर्ग्यानिक केमिस्ट्रीको बारेमा के भन्दैन, त्यहाँ पढ्दाखेरि धेरै प्रब्लम हुन्छ त्यो, के भन्छ याद गर्छु आज अनि फेरि बिर्सिहालिन्छ।
त्यही हो क्या, मेन भनेको त्यही हो। तर त्यसको लागि नि केही छ, पहिला तपाईँले पेरियोडिक टेबल पढेको बुझ्नु पर्यो है। यदि पेरियोडिक टेबल पढेको बुझ्नु भएको छैन भने त्यसमा केही त्यो तपाईँले घोक्नै पर्छ क्या। त्यसपछि केमिकल बन्डिङ एउटा च्याप्टर छ है, बुझ्नुभयो भएन? त्यो केमिकल बन्डिङ यो दुईटा च्याप्टर तपाईँले जहिले मजाले बुझ्नुहुन्छ नि त्यति बेला तपाईँले के इनअर्ग्यानिकको लागि अक्सिजनमा कुन के अरे अक्सिजनदेखि जस्तोमा अक्सिजनमा के पर्छ, अक्सिजन, सल्फर, सेलेनियम पर्छ, टेलुरियम पर्छ होइन। यसमा माथिदेखि तलसम्म गयो भने कसको मेल्टिङ पोइन्ट बढ्छ, कसको बोइलिङ पोइन्ट घट्छ, यो कुरा त हामीले इनअर्ग्यानिकमा पढ्ने हो नि होइन र। सो त्यो फ्यामिलीको लागि पढ्दाखेरि हामीले पहिला पेरियोडिक टेबल बुझेको हुनु पर्यो अनि त्यसपछि केमिकल बन्डिङ बुझेको हुनु पर्यो है। यो दुईटा तपाईँले प्लिज कहीँबाट पढ्नुहोस्। जे होस् हामी नि पढाउँदाखेरि हामी त स्योर पढाउने वाला छौँ होइन, तर यदि तपाईँले इनअर्ग्यानिक पढ्न मन लागिरहेछ भने तपाईँले पहिले यो दुईटा च्याप्टरले पानी पानी गर्नुहोस् है। अनि त्यसपछि यो च्याप्टरमा पहिला अक्सिजन फ्यामिली पढ्नुहोस्, त्यसपछि हाइड्रोजन फ्यामिली पढ्नुहोस्, जुन फ्यामिली पढ्नु छ त्यो फ्यामिली पढ्नुहोस् क्या। त्यसमा स्योर मजाले बुझ्न सक्नु तपाईँमा क्षमता आएको हुन्छ क्या यो दुईटा च्याप्टर। त्यसको हट भनेको यही दुईटा च्याप्टर है, पेरियोडिक टेबल र केमिकल बन्डिङ। बुझ्नुभयो कुरा? अनि रट्टा हान्ने क्या इनअर्ग्यानिकमा सुन्नुहोस् है, इनअर्ग्यानिकमा तपाईँले रट्टा हान्नको लागि चाहिन्छ क्या, अलि क्षमता त चाहिन्छ। हामी अब इन्ट्रान्स इन्जिनियर बन्ने व्यक्ति भइसक्यो होइन र? इन्जिनियर भन्ने भएको व्यक्तिले त केही त रट्टा हान्ने क्षमता त राख्नु पर्यो नि, केही त याद गर्नुपर्ने क्षमता त राख्नु पर्यो है। सो त्यहाँ अलिकति कुनै कुनैलाई त हामीले रट्टा नै हान्नुपर्छ नि होइन र? सो त्यति हो। तर म ग्यारेन्टी लिन्छु अर्ग्यानिक र फिजिकलमा तपाईँले एकचोटि नै केही रट्टा हान्नको लागि भन्दिनँ है। रट्टा हान्नाले मात्र कहाँ भन्छु म? इनअर्ग्यानिकमा। इनअर्ग्यानिकमा यदि दुईटा यो च्याप्टर बुझ्नु भएको छ भने त्यहाँ नि रट्टा हान्नु पर्दैन क्या, पुरै ट्रिकली जान्छ है, ख्याल गर्नुहोस् है। अरे भाइ को हो यो? म्युट गर है,
म्युट गर।
अरू खाना बनाउनु छ भने एकछिन एक घन्टा पछि बनाउनु है। ल, सो हामी सुरु गर्छौँ सेकेन्ड च्याप्टर के अरे केमिकल अर्थमेटिक। अनि यसमा फर्स्ट हाम्रो लेक्चर जानेछौँ केमा? एटोमिक यस्तो के अरे मासै भन्नुहोस् वा वेट भन्नुहोस् है। सुन्नुहोस्, एटोमिक मास वा एटोमिक वेट। अब तपाईँले एटम त थाहा होला नि, एटम भनेको स्मलेस्ट पार्टिकल अफ के अरे मेटर है। मेटर भनेको कुनै सब्सटान्स होइन, त्यसको सबैभन्दा सानो पार्टिकललाई हामी के भन्छौँ? एटम भन्छौँ है। अनि त्यही एटमको अब जस्तोमा अक्सिजन एटम भयो, सोडियम एटम भयो होइन र, हाइड्रोजन एटम भयो, सबै एटमको अब हामी के गर्न गइरहेछौँ? वेट निकाल्ने क्या। हाइड्रोजनको कति वेट हुन्छ, अक्सिजनको कति वेट हुन्छ, नाइट्रोजनको कति वेट हुन्छ, त्यही कुरा हामी यहाँ पढ्नेवाला छौँ है। ख्याल गर्नुहोस्, सुन्नुहोस्। अब अनि एउटा कुरामा के ख्याल गर्नुहोस् तपाईँहरूले, के अरे फिजिक्समा तपाईँहरूले पढ्नुभयो होला, वेटको युनिट जहिले नै हामी केजीमा लिन्छौँ क्या है। तर यो केमिस्ट्रीमा हामी विशेष गरेर वेटलाई हामी जहिलेमा केमा लिन्छौँ? ग्राममा लिन्छौँ है। किनभने तपाईँले एउटा कुरा थाहा छ, फिजिकल सब्सटान्सहरू जस्तोमा फिजिक्समा कुरा गर्दाखेरि सब्सटान्सहरू अलिक ठुलो ठुलो हुन्छ क्या। जस्तोमा दुईवटा प्लानेट बिचको डिस्टेन्स निकाल्नु पर्यो भने प्लानेटहरू ठुलो ठुलो हुन्छ हुँदैन? सो यो ग्राममा गरेर हुन्छ र यसको काम हुँदैन नि। सो त्यति बेला हामी केजीमा न्युटनमा काम गर्छौँ क्या, केजीमा ठुलो ठुलो होइन र युनिटमा काम गर्छौँ क्या। तर हाम्रो केमिस्ट्रीमा हाइड्रोजन यति हुन्छ क्या, हेर्न नि सक्दैन होला है, अलि धेरै के। र सानो सानो एलिमेन्टको लागि, एटमको लागि हामीले केजीमा काम गर्दैनौँ, ग्राममा गर्छौँ। ग्राममा त नि सानो सानो युनिटमा काम गर्छौँ है। ओके, सो यो निकाल्दाखेरि, एटोमिक मास निकाल्दाखेरि वा वेटै निकाल्दाखेरि, मासै निकाल्दाखेरि तपाईँहरूले सुन्नुभयो होला गाउँघरमा के अरे दुईटा तराजु हुन्छ नि, एउटा पहिला पहिलाको जमानाको तराजु हुन्थ्यो त होइन र? यस्तो तराजु तपाईँहरूले हेर्नु भएको छ छैन? हेर्नुभयो होला है गाउँघरमा है। पसल
Yes, sir.
जाँदाखेरि यहाँ के हुन्छ, 1 केजीको ढक हुन्छ क्या, 1 केजीको ढक तौलेर उसले दिन्छ होइन र, बुझिन्छ? अब एउटा कुरा फिजिक्समा तपाईँले मेजरमेन्ट च्याप्टरमा पढ्नुभयो होला, यो 1 केजीको सब्सटान्स कसरी बनेको छ है, कसरी बनेको छ त तपाईँले एउटा कुरा थाहा छ नि, यो के अरे फ्रान्समा भनेको एउटा ठाउँमा के अरे प्लाटिनम र इरिडियमको एउटा सिलिन्डर छैन, अनि त्यही सिलिन्डरबाट सबै 1 केजी 2 केजी 3 केजीको ढकहरू मजाले के अरे कम्पेयर गरेर बनाइन्छ, बुझ्यो बुझेन? अनि बुझ्नुभयो नि है, के भन्छ इरिडियम र प्लाटिनमको एउटा के हुन्छ सिलिन्डर हुन्छ क्या, बुझ्नुभयो? अनि यो अलरेडी साइन्टिस्टहरू यसलाई मेजर गरेर राखिदिएको छ क्या, यो कति केजीको छ, 1 केजीको छ क्या। यदि तपाईँले 1 केजीको ढक बनाउनु छ भने योसँग के गर्नुपर्छ, कम्पेयर गर्नुपर्छ क्या है। अब हामी कहाँ गएर यहाँ कम्पेयर गर्छौँ हो, हामीलाई त यही गाउँघरमा 1 केजी भेटिहाल्छ त होइन र, त्यो फलामवाला होइन र। सुरु सुरुमा बनाउँदाखेरि पहिला त साइन्टिस्टहरूले एउटा यो सिलिन्डर बनायो 1 केजीको होइन, अनि त्यसपछि त्यो फलामको कुराहरू बनाउनु पर्यो भने यहीसँग कम्पेयर गरेको छ क्या। अर्थात् 1 केजी यहाँ राखेको थियो एउटा फलामको, यहाँ फलामको सब्सटान्स बुझ्नुहोस् न, आइरनको यस्तो सब्सटान्स राख्यो अनि यो दुइटा इक्वल भयो, त्यति बेला भन्यो
कसैले त ढक्न आयो, नुन पनि राखेको छ
है, त्यति बेला भन्यो होला यो आइरन कति केजीको होला, 1 केजीको होला है, बुझ्नुभयो? अब तपाईँ आफै भन्नुहोस्, यदि 1 केजीको ढक बन्यो भने हामीले 2 केजी 3 केजी 4 केजी बनाउन सजिलो छ कि छैन? छ नि। 2 केजीको बनाउनु पर्यो भने हामीले दुईटा 1 केजी हालिदिन्छौँ, 3 केजीको बनाउनु पर्यो भने 3टा 1 केजी हालिदिन्छौँ। कुरा बुझ्नुभयो है?
सो त्यसैको आधारमा अब यही कन्सेप्टले हामी यो एटोमिक मासलाई बुझ्ने कुरा गर्नेछौँ है।
सर, डिजिटल कसरी बनायो?
डिजिटल त उहाँ त अब त्यो हुन्छ नि त, मजाले चाहिँ के अरे कम्प्युटर बेसमा राख्यो होला नि त है। त्यहाँ 1 केजी लेखेरै राखिदियो, त्यस्तो माइन्ड सेट गरिदियो होला नि त्यसको है। त्यो केही छैन है। तर मेन हाम्रो कन्सेप्ट त यहाँबाट आएछ नि त है, कसरी वेट लिने भनेर है। ल, अब सुन्नुहोस् क्या, यही कन्सेप्टको आधारमा हामी यो एटोमिक मासले बुझ्छौँ कि धेरै दिनसम्म याद हुन्छ भनेर है। ल सुन्नुहोस्,
यसपछि कुन विषय हुन्छ सर?
सुन्नुहोस् है, के छ नि, यो कसरी सिलिन्डरसँग कम्पेयर गरेको छ होइन, सेम यस्तै क्या। सुरु सुरुमा कुनै पनि केमिस्ट्रीको एलिमेन्टहरूको वेट निकाल्दाखेरि सुरु सुरुमा साइन्टिस्टहरूले हाइड्रोजनको रेफरेन्स लिन्थ्यो क्या, हाइड्रोजनको एटम रेफरेन्स लिन्थ्यो। एकातिर हाइड्रोजनको एटम हाल्थ्यो, अर्कोतिर अरू ल्याएर हाल्थ्यो, अनि दुवैले मेजर गर्थ्यो क्या। अनि जुन बेला इक्वल हुन्छ त्यो भन्छ कि यो यति ग्राम हो, यो यति एमयु हो, त्यस्तो त्यस्तो भन्छ क्या। त सुरु सुरुमा कोसँग कम्पेयर गर्यो? हाइड्रोजनसँग। त्यसपछि कोसँग फेरि अब यो हाइड्रोजन धेरै रिएक्टिभ अलि भएको कारणले धेरै त्यो नेचरमा जुन सुकै ठाउँमा पाउन नसक्ने भएकोले हाइड्रोजनलाई छोड्यो। त्यसपछि अक्सिजनसँग कम्पेयर गर्न थाल्यो क्या है। सो अक्सिजन सेम त्यस्तै भेरी के अरे धेरै रियाक्टिभ हुन मेटल भयो होइन, के अरे नन मेटल भयो, अक्सिजन ग्यास भएन र। अनि त्यसपछि के अरे यो नि धेरै ठाउँमा अक्सिजन त विभिन्न धेरै ठाउँमा छैन नि, जस्तोमा के अरे मुनैमा गयो भने त्यहाँ छैन होइन, विशेष गरेर अक्सिजन त्यस्तो त्यस्तो ठाउँमा नभएकोले यो अक्सिजनलाई नै छोड्यो है। त्यसपछि आयो लास्टमा के अरे हाम्रो कार्बन आयो, के आयो? कार्बन एटम। अर्थात् कार्बन एटमसँग अब हाम्रो जति छ नि एटोमिक मास निकाल्न सक्ने कम्पेयर गर्नको लागि त्यो भनेको के हो? कार्बन एटम हो क्या। अनि त्यो पनि कार्बनको कुन, कार्बनको दुईटा आइसोटोप छ क्या, एउटा कार्बन 12 छ, एउटा कार्बन 14 हुन्छ है। र ख्याल गर्नुहोस्, यदि कुनै ठाउँमा यस्तो लेख्न छ भने यो भनेको यतातिर जहिले यहाँ के लेख्छौँ? जेड लेख्छौँ, यतातिर ए लेख्छौँ है। यो जेड भनेको के हो, कसैले भन्छ र?
Atomic number.
Atomic number sir.
Very good, very good. मलाई थाहा छ क्या, पढ्न खोज्यो भने सबैले राम्रै गर्छ क्या यहाँ कि एटोमिक
नम्बर
है। तर सुन्नुहोस्, यो जेड एटोमिक नम्बर एले जनाउनु पर्ने, तर के हुन्छ नि जर्मन वर्डमा, के उनीहरूमा जर्मन है, जर्मन वर्डमा यसको नाम छ जहल, जहल है। र त्यहाँ नम्बरलाई के भन्छ? जहल भन्छ क्या, बुझ्नुभयो? सो यसलाई जेडले जनाउँछ है। अब हेर्नुहोस् न, यदि यसलाई एले जनाएको भयो भने, यो एटोमिक नम्बरलाई एले जनाएको भयो भने यो एटोमिक वेटलाई केले जनाउँछ है?
मास।
हो, सो यो एटोमिक नम्बरलाई हामी केले जनाउँछौँ? एले जनाउँछ। सो यसलाई एले जनाएन के, यसलाई केले जनायो? जेडले जनायो है। के हो? एटोमिक
मास।
मास क्या, कुरा बुझ्नुभयो? यस्तो सिम्बलमा यदि लेखा छ, कोही कोही व्यक्तिले यस्तो नि लेख्छ क्या, यहाँ माथि ए यहाँ जेड लेखिन्छ, कोही कोहीले के गर्छ यहाँ ए अनि यहाँ जेड लेख्छ है। जे होस् माथि ए हुनु पर्यो, तलतिर जेड हुनु पर्यो, त्यो सिम्बल है। ल, सो हाम्रो रिफरेन्स, हाम्रो एटोमिक मास निकाल्नको लागि कुन मेटललाई, कुन एलिमेन्टलाई हामी रिफरेन्सको रूपमा लिएका छौँ भन्नुहोस् त?
Carbon.
Hydrogen, oxygen.
होइन, हाइड्रोजन, अक्सिजन र कार्बन छ अहिले, तर अहिले कुन चलिरहेछ?
कार्बन कार्बन।
कार्बन हो। अनि कार्बनको नि कुन आइसोटोप? तपाईँले
12, C12।
C12।
तपाईँलाई आइसोटोप भनेको कुरा त थाहा होला नि, having same molecular formula, sorry having same के अरे भन्छ, के अरे आइसोटोप्स है। के भने आइसोटोप भनेको ह्याभिङ सेम एटोमिक नम्बर है। एटोमिक नम्बर के हुनु पर्यो? सेम हुनु पर्यो, र त्यसको मास के हुनु पर्यो? डिफरेन्स हुनु पर्यो क्या। कोही खैनी बनाइरह क्या हो? ल है, त्यस्तो के ह्याभिङ सेम, यो सेम के हुन्छ भन्नुहोस् त? एटोमिक
Atomic number.
Number.
Number है, बट डिफरेन्ट के हुन्छ?
Atomic mass.
Atomic mass. जस्तोमा इक्जाम्पलको लागि कार्बनलाई लिउँ, कार्बन के हुन्छ? एउटा 12 हुन्छ अनि कार्बन के हुन्छ? एउटा 14 हुन्छ है। यो दुइटा एक आपसको आइसोटोप हो क्या, कार्बनको फर्म है। जस्तोमा दुर्गाजीको 9वटा फर्म छ कि छैन? सरस्वतीजी, यस्तोजी, यस्तोजी, उस्तोजी होइन, त्यो सबै फर्म हो क्या एउटा दुर्गाजीको।
आइरन हुन्छ सर, आइरन हुन्छ।
आइरनको अब सबैको विशेष गरेर धेरै धेरै सबै एलिमेन्टको लागि नि आइसोटोप छ। जस्तोमा क्लोरिनको लागि छ होइन, 20 भन्दा तल हेरौँ न, क्लोरिनको लागि छ होइन, त्यसपछि अक्सिजनको लागि नि छ होइन र, सबैको लागि, नाइट्रोजनको नि छ है, त्यस्तो छ।
अक्सिजनको भन्नु त सर, अक्सिजनको के के छ?
सुन्नुहोस्, हाइड्रोजनको नि छ, फेरि हाइड्रोजनको त तिनवटा छ होइन र, के अरे हाइड्रोजनको एच भयो है।
प्रोट्रियम, ड्युट्रियम, ट्राइट्रियम।
यहाँ 1 2 3 है, ड्युटेरियम र ट्राइट्रियम हुन्छ है, अनि हाइड्रोजन त छ है। त्यस्तो छ कि हामी आइसोटोपको बारेमा पढ्छौँ क्या, तपाईँ ख्याल गर्नुहोस्, तर अहिले यहाँ चाहिरहेछ त्यही भएर मात्र है। ल, सो यो कुरा भयो कि आइसोटोपको। अनि एटमलाई कसरी जनाइन्छ भने जनाउने टेक्निक यही रहेछ, माथितिर एटोमिक, तलतिर के अरे एटोमिक नम्बर है। ल, अब हामी कहाँ जान्छौँ भन्दाखेरि हामीले कसरी निकाल्छौँ त एटमको एटोमिक मास, ख्याल गर्नुहोस् है। सो त्यसको लागि हामीले के कुन मेटलको कुन एलिमेन्टलाई हामी रिफरेन्स ल्याउँछौँ, कार्बनको लागि है। मान्छेले के गर्यो सुन्नुहोस् है, मान्छेले के गर्यो एउटा ढकमा होइन, सुन्नुहोस्, एउटा ढकमा के गर्यो, एउटा कार्बन एटम लियो, के लियो, कार्बन 12 एटम लियो, ख्याल गर्नुहोस् है। अनि यहाँ नि के गर्यो, कार्बन 12 एटम लिनुभयो, बुझ्नुभयो। अब के गर्यो एका साइड, अब यो दुईटा त अलरेडी इक्वलै होला नि, किनकि यो नि कार्बन 12 एटम, यो नि कार्बन 12 एटम हो के, त्यो पनि एउटा है। अब के गर्यो, यो कार्बन 12 एटमलाई त्यो ढकमा होइन ब्रेक गर्नुभयो क्या, अर्थात् यहाँ त कार्बन 12 एटम त छँदैछ होइन, तर यो कार्बन 12 एटमलाई के गर्यो, ब्रेक गर्यो। यो नि एउटै छ, यो नि एउटै छ है। अब यो एउटा कार्बन एटमसँग यो 1 हो क्या है, 1 कार्बन एटम। ल, अब यो 1 कार्बन एटमलाई के गर्यो, सानो सानो टुक्रा बनायो क्या। त्यो सानो सानो टुक्रा बनाउँदाखेरि त्यो सानो सानो टुक्रा कतिवटामा डिभाइड भयो, 12वटामा, 12वटामा है। अर्थात् 1 carbon 12 atom is equal to कतिवटा कार्बनको युनिट हुन सक्छ,
12वटा कार्बन,
12वटा कार्बन युनिट। अब यसलाई भने के अरे 12 कार्बन युनिट है। बुझिन्छ यसलाई? यहाँसम्म कसैले केही टेन्सन छ र? यो एउटा कार्बन, सुन्नुहोस् है, यो एउटा कार्बन एटमलाई कतिवटामा डिभाइड गरिदियो म, 12वटामा है। अनि त्यो 12वटासँग यो अलरेडी 1 कार्बन एटम के छ, इक्वल छ है। सो यहाँ म लेख्न सक्छु 1 carbon 12 atom is equal to 12 carbon units। लेख्न मिल्छ यहाँसम्म?
हजुर सर।
है। अब भन्नुहोस् क्या, 1 युनिट बराबर के हुन्छ त, कसैले भन्छ र? ल हेर्नुहोस्, 1 युनिट बराबर यहाँ 12 छ, सो 1 युनिटको लागि यो 12 बाहिर त डिभाइड हुन्छ कि हुँदैन?
1 डिभाइड
12 अनि कार्बन एटम है। सो यसलाई मोडिफाई गरेर यस्तो नै लेख्न मिल्छ क्या, 1/12 into mass of
carbon atom,
1 carbon
atom
atom क्या। यो कुरा र यो कुरा सेमै हो क्या, 1/2 12 कार्बन 12 एटम है। अथवा यो भन्नुपर्छ क्या, mass of 1 carbon 12 atom भन्नुहोस् वा यो के अरे कार्बन 12 एटम पुरा एउटै हो क्या त्यो कुरा है। ल यहाँ कसैले बुझ्यो बुझेन? ल हेर्नुहोस् है, 1 कार्बन 12 एटम बराबर हामी लेख्न मिल्छ 12 कार्बन युनिट, किनकि 12वटामा डिभाइड हुन्छ है। तर मलाई एउटा युनिटको भ्यालु चाहियो क्या, कसरी म पहिला 1 केजीको ढक बनाएँ होइन, साइन्टिस्टहरूले पहिला कति केजीको ढक बनाउनु भयो, 1 केजीको। त्यसपछि 1 केजीलाई मल्टिप्लाई गर्दा गर्दै 5 केजी 10 केजी टन जे भयो नि जतिको नि बनाउन मिल्यो क्या है। सो के गरिरहेको छु क्या, पहिला म 12वटा जुन कार्बनको युनिटसँग इक्वल छ नि 1 एटम होइन, सो पहिला म 1 युनिटको लागि कति वेट छ त्यो निकालेँ, अनि त्यसपछि अब हामी कम्पेयर गरेर बाँकी सबैको निकाल्छौँ क्या है। सो 1 युनिट बराबर 1/12 carbon 12 atom और 1/12 mass of 1 carbon 12 atom। यहाँसम्म कसैलाई केही टेन्सन छ?
छैन सर, बुझ्यौँ सर।
छैन सर।
मजाले बुझ्यो नि। ल सो सुन्नुहोस्, अब सुन्नुहोस्, अब सुन्नुहोस् क्या, अब म तपाईँसँग सोध्छु, के सोध्छु, 1 अक्सिजन एटमको लागि मास कति हो, अर्थात् मास अफ, यहाँ लेख्नुहोस् है, मास अफ 1 अक्सिजन एटम है। सुन्नुहोस्, अब साइन्टिस्टहरूले के गर्यो, अब अक्सिजनको वेट नै नाप्न सुरु गर्नुभयो क्या। त अक्सिजनको वेट नाप्दाखेरि के गर्यो, यहाँ यतातिर अब के राखिदियो भन्नुहोस् त, 1 अक्सिजन 1 अक्सिजन एटम यतातिर राखिदियो, अनि यतातिर अब कार्बनको त्यो सानो सानो टुक्रा अब यहाँ एड गर्दै गयो क्या। अब जुन बेला इक्वल आउँछ नि त्यति बेला भन्छ कि यो यति टाइम भएर त्यो इक्वल भइरहेछ भन्न खोजेको क्या। सो यो एड गर्दै गयो, कार्बनको सानो सानो 1 युनिटहरू एड गर्दै गयो। त्यो एड गर्दा गर्दै 16 टाइममा, कुन टाइममा कार्बनको कतिवटा युनिटसँग यो अक्सिजनको 1 एटम इक्वल भयो त यो 16वटा कार्बन युनिटसँग क्या है। यो भनेको त कार्बन युनिटै हो, ख्याल गर्नुहोस् है। है, तर अब कतिवटा अक्सिजनको लागि कतिवटा यो युनिटसँग इक्वल भयो भन्नुहोस् त?
16।
16वटा है। 16 इन्टु लेख्न मिल्छ mass of
one carbon C12
carbon 12 है। सरी युनिट लेख्न मिल्यो नि, किनकि युनिट छ नि त है। किन एउटा युनिट अर्थात् 60 टाइम 1 युनिट छ नि त होइन र, अर्थात् 1 युनिट है। अनि यो 1 युनिटलाई के लेख्न मिल्छ भन्नुहोस् त? 16 इन्टु 1 युनिट बराबर के लेख्न मिल्छ भन्नुहोस् त?
1/12 mass of 1
1/12 into mass of 1 carbon atom, त्यो नि लेख्न मिल्छ है। तर जे होस् यहाँसम्म यो बुझ्नुहोस्, हामी डेफिनेसनको लागि यसले मात्र चाहिन्छ है। सेम त्यस्तै क्या, मास अफ 1 नाइट्रोजन एटमको लागि मान्छेले के गर्यो, वेट गर्यो क्या, निकाल्यो। र त्यो कति टाइम इक्वलसँग इक्वल भयो भन्नुहोस् त? 14वटा, ख्याल गर्नुहोस् है, 14वटा युनिटसँग इक्वल भयो क्या, युनिट अफ कार्बन एटम है। पुरा यो नलेखिनुहुन्छ है, यति युनिट अफ कार्बन युनिटसँग इक्वल भयो क्या। सो यहाँबाट हामीले डिफाइन गर्न सक्छौँ एटोमिक मास के हो है। त तपाईँले यतिसम्म बुझ्न सक्नुहुन्छ होला के एटोमिक मास भनेको केही होइन, त्यो भनेको एउटा के हो, नम्बर हो क्या। नम्बर भनेको हेर्नुहोस् त 16, यो जे जे आइरहेको छ नि यही भनेको एटोमिक मास हो क्या यसको है। 16, 14, यहाँ जे जे आउँछ त्यही। अथवा यो टाइम अर्थात् वो कार्बनको 1 युनिटसँग के छ त्यति टाइम के छ हेभियर छ क्या। अर्थात् अक्सिजनको लागि हेर्नुहोस्, 1 अक्सिजन एटमको मास कति छ तपाईँले के सोच्नुहुन्छ यहाँबाट? 1 युनिट कार्बन जुन एटम छ नि त्योसँग कति गुणा बढी छ भन्नुहोस् त? 16 गुणा होइन? बुझ्नुभयो? ल कसैले सोध्यो भने नाइट्रोजनको सुन्नुहोस् है, मास अफ नाइट्रोजन कति हुन्छ तपाईँले के भन्नुहुन्छ? 1 युनिट कार्बनको जति मास छ नि त्यसमा कति गुणाले त्यो नाइट्रोजन बढी छ?
14 टाइम्स।
14 गुणाले।
अनि यहाँ उठाउनु हो र?
हो हजुर, के अब यहाँ यस्तै के अरे हामी सबैको लागि निकालेका थियौँ के है, ख्याल गर्नुहोस् है। सो यहाँबाट हामीले के डिफाइन गर्न मिल्छ भन्नुहोस् त? Atomic mass define as a number which indicate that, हैन, जसले हामीले के गर्छ, indicate that को हो र how many है, indicates that how many time heavier than, ख्याल गर्नुहोस् है, define as a number भन्नुको अर्थ एटोमिक मास भनेको एउटा नम्बर हो which indicate that how many time heavier than, कोसँग हेभियर भन्नुहोस् त?
कार्बन 12 आइसोटोप
हो, अर्थात् carbon unit of 1 carbon 12 के अरे युनिट अफ कार्बन एटम होइन र। अनि 1 कार्बन युनिट बराबर हामी के लेख्न मिल्छ भन्नुहोस् त? 1/12 अनि mass of
1 carbon C12 atom,
carbon 12 atom है। यति हो। योबाट यो डेफिनेसन बुझ्न हामीले इजी भयो भएन भन्नुहोस् त? है, यो बुझ्नु भएको छ, यो डेफिनेसन हामीले घोक्नै पर्दैन या। ख्याल गर्नुहोस् है, यो एउटा के हो, नम्बर हो, जुन नम्बर के जनाउँछ हामीलाई कि युनिट 1 युनिट कार्बनबाट कति गुणा के छ कुनै एलिमेन्टको वेट हेभियर छ क्या।
बुझ्नुभयो भएन? जस्तो म अक्सिजनको लागि, एउटा अक्सिजन एटमको लागि कसैले सोध्यो भने कि त्यसको कति मास हुन्छ त तपाईँले के भन्नुहुन्छ? 16 time 1 unit of carbon atom. बुझ्नुभयो? वा तपाईँले 16 time 1/12 mass of carbon atom नै भन्न मिल्छ। बुझ्नुभयो? किनकि हामीले पढिसकेका छौँ 1 युनिट बराबर के हुन्छ? 1/12 mass of 1 carbon 12 atom. सकिन्छ? सो यो डिफिनिसन कसैले नबुझेको छ भने भन, यति है डिफिनिसन। यो डिफिनिसन बुझाउन कति गाह्रो छ है मान्छेलाई। सकिन्छ यो डिफिनिसन? केही कन्फ्युजन छैन यो डिफिनिसन हो?
बुझ्यौँ सर, बुझ्यौँ।
Very good. ल अब तपाईँ के गर्नुहोस्, अब सुन्नुहोस् है, सुन्नुहोस् है यो कुरा है। अब हेर्नुहोस् है, एउटा कुरा भन्छु कि जस्तैमा यो 1 एटमको लागि सुन्नुहोस् है, यो सबै 1 1 एटमको लागि आइरहेछ कि छैन है? 1 एटम अक्सिजनको लागि, 1 एटम नाइट्रोजनको लागि, यो वेट कसको लागि आएको छ? 1 1 एटमको लागि होइन र? त के बुझ्नुहोस्, जब 1 1 एटमको लागि यदि वेट निस्किरहेछ भने त्यसको युनिट हामी जहिले नै के लेख्छौँ? एएमयु। के लेख्छौँ unit?
AMU.
Atomic mass unit. ख्याल गर्नुहोस् है, वास्तवमा भन्यो भने एटोमिक मासको त कुनै युनिट हुँदैन, तर पनि हामी केमा एक्सप्रेस गर्छौँ? एएमयु।
एएमयु।
ख्याल गर्नुहोस् है, ख्याल गर्नुहोस्, यहाँ नाइट्रोजनको कतिवटा एटमको लागि छ? एउटा। सो एउटाको लागि जहिले नि हामी यसको युनिट के लेख्छौँ भन्नुहोस् त?
14 एमयु।
अर्थात् 14 एएमयु लेख्न मिल्छ क्या, 14 एएमयु। यसको लागि के लेख्छौँ? 16 एएमयु क्या। बुझिन्छ यहाँसम्म? कसैलाई टेन्सन छ? एटोमिक मास युनिट है, यदि एउटा एटमको लागि कुरा भइरहेछ भने जहिले नि त्यसको युनिट के राख्नुहोस्? एएमयु है। ल अब एकछिन है, एकछिन है, एकछिन है, के गर्दैछु म आगे? के गर्यो साइन्टिस्टहरूले? के गर्यो, कार्बनको वेट ग्राममा पत्ता लगायो क्या। कार्बन 12 एटम थियो नि होइन, त्यसको मास चाहिँ मान्छेहरूले के गर्यो, साइन्टिस्टहरूले ग्राममा पत्ता लगायो क्या। अनि त्यो उहाँहरूसँग के छ, विभिन्न किसिमको साधन छ होइन र, इन्स्ट्रुमेन्ट छ, जसमा मास पत्ता लगाउने के, एटोमिक मास पत्ता लगाउने, कुनै पनि एलिमेन्टको एटोमिक मास पत्ता लगाउने एउटा इन्स्ट्रुमेन्ट छ। त्यो इन्स्ट्रुमेन्टको नाउँ छ mass
spectrometer.
Spectrometer. Very good, यो लेखिहाल्नुहोस् है। है मास स्पेक्ट्रोमिटरबाट के गर्छ मान्छेले, साइन्टिस्टहरूले एटमहरूको के गर्छ, एटोमिक मास सिधै पत्ता लगाइदिन्छ क्या। सो सेम त्यसले क्या, कार्बनको लागि नै त्यति बेला के गरेको छ मान्छेले, स्पेक्ट्रोमिटरबाट त्यसको वेट कति हुन्छ भन्ने पत्ता लगाइसक्नु भएको छ। लेख्नुहोस् है, यहाँ के के एक्सप्रेसन छ त्यसको लागि पहिला यो जान्नु पर्यो, यो सबैले याद हुनु पर्यो है। Mass of 1 carbon 12 atom equal to है ग्राममा
12 ग्राम।
1.99 into 10 power कति हुन सक्छ? 23 होला है, -23 ग्राम। ल यति हो है। अर्थात् यो कार्बन 12 को एटमको चाहिँ एउटा कार्बन 12 एटमको मास कसैले सोध्यो भने तपाईँले कति भन्न सक्नुहुन्छ? 1.99 into 10 power -23 gram. यो केबाट पत्ता लगायो साइन्टिस्टहरूले? मास स्पेक्ट्रोमिटरबाट है। बुझिन्छ होला है। ल अब के भन्नु खोजेँ म, तपाईँलाई थाहा छ, कसैले भन्छ र वान के अरे, जस्तोमा यहाँ तपाईँले लेख्दै हुनुहुन्छ क्या, यो के अरे 14 इन्टु युनिट अफ के अरे कार्बन।
नींद लगी तो मैं क्या करूं।
हेलो हेलो पछि गाउँ है, पछि गाउँ है। तपाईँले म नेपाल आइडलमा स्योर लाग्छु क्या। सुन्नुहोस् है, यहाँ तपाईँले यो लेख्न मिल्छ र?
नगर यार, क्लास डिस्टर्ब नगर।
सुन्नुहोस् है, 16 इन्टु यो 1 युनिट बराबर लेख्न मिल्छ र 1/12 into mass of carbon atom है, mass of 1 carbon atom. Same यहाँ के लेख्न मिल्छ भन्नुहोस् त? 14 into 1/12 mass of carbon atom, अर्थात् यो यहाँ 1 छ भनेर बुझ्नुहोस् है, 1 कार्बन एटम है। यो नि लेख्न मिल्छ, तपाईँहरूलाई विश्वास छ है, किनकि हामीलाई थाहा छ 1 युनिटमा कति हुन्छ, 1/12 mass of 1 carbon atom. ल अब के भन्यो मान्छेहरूले, सुन्नुहोस् है, के भन्यो मान्छेहरूले, यो कहिलेसम्म लेख्ने, यति युनिट लेख्न हामीलाई लास्टै गाह्रो भयो क्या है।
सो त्यसैले के गर्यो यो मान्छेहरूले, यसलाई हटाएर होइन, यो पुरैले हटाएर अनि त्यति बेला आएछ के यो सबैको ठाउँमा एएमयु क्या, बुझ्नुहोस् है। त्यति बेला के आएछ, 1/12 into mass of one carbon एटमको ठाउँमा एकैचोटि लेख्नु पर्यो भने तपाईँले के लेख्न सक्नुहुन्छ, एएमयु। बुझ्न सकिन्छ है यो कुरा है। लामो भयो, युनिट लेख्दाखेरि अलिक लामो भयो। सो त्यो लामोलाई नि सर्टकटमा, युनिट त जहिले नि सर्टकटमा हुन्छ होइन, जे कुनै मिटरै भयो, किलोमिटर भयो, केजी हुन्छ, एम हुन्छ होइन।
हेलो सर, मिटिङ जोइन गर्नुभयो? मिटिङ स्टार्ट भइसकेको छ सर।
हजुर हजुर।
हस् सर।
हेलो हेलो, सो सुन्नुहोस् है। So 1/12 into mass of one carbon एटमको ठाउँमा हामीले के लेख्न मिल्छ, 1 एएमयु है। जस्तै यहाँ 16 थियो नि, सो 16 बराबर हामीले के लेख्न मिल्छ भन्नु त, 16 एएमयु, अघि नै म लेखेको थिएँ है। सो तपाईँले भन्नुहोस् क्या, 1 AMU के हो र, कहाँ कल गरेर हो?
म्युट गर न यार, कसले बजाइरहेको छ यो? नडिस्टर्ब गर न।
शिव महतो भन्ने मान्छे।
बन्द गर न।
पढ्नु छैन भने जाऊ न यार, के बेकारमा अरूलाई डिस्टर्ब गरेको यसरी।
ए को हो र यो?
त्यही भने महत्व भनेको को?
खतरा मान्छे रहेछ नि त फेरि बेकारको। भाइ भाइ पूजा करो का हो, त्यस्तो होइन हो। ल, सो तपाईँहरूले भन्नुहोस् त, 1 एएमयु बराबर हामीले कति लेख्न मिल्छ? 1/12
Mass of 1 C12
one carbon atom लेख्न मिल्छ र? यो लेख्न मिल्छ कि मिल्दैन भन्नुहोस् है यहाँबाट।
मिल्दैन सर, C12 गर्नु पर्ने।
1/12 कार्बन 12 लेख्न मिलिहाल्छ है, यस्तो के कार्बन 12 एटम है। ल बुझिन्छ होला है। हेर्नु न यहाँ के 16 into 1/12 mass of carbon atom भन्नुहोस् वा 16 एएमयु भन्नुहोस्, अर्थात् एएमयु बराबर यो पुरै कुरा हो क्या है, त्यति भन्नुहोस् है। सो तपाईँले एउटा कुरा यो याद गर्नुहोस्, 1 एएमयु बराबर के हुन्छ, 1/12 into mass of one carbon atom। ल अब एउटा कुरा क्या, 1/12 अनि मास अफ वान कार्बन एटमको वेट कति दिएछ भन्नुहोस् त?
1.99 into 10 को पावर
10 power 23 ग्राम। ल यसलाई डिभाइड गर्नुहोस् त कति आइरहेछ? 1.6 into 10 power minus 24 gram आउँछ कि आउँदैन?
Yes sir.
आउँछ। ओके, सो तपाईँले एउटा कुरा अर्को नि के बुझ्नुभयो, 1 एमयु बराबर कति ग्राम हुन्छ? 1.66 into 10 power minus 20 gram हुन्छ क्या है। अर्को नि कुरा एउटा के कुरा बुझ्नुहोस्, यदि तपाईँले होइन के अरे, यदि तपाईँले एउटा यस्तो के वानमा यदि एनएले तपाईँले डिभाइड गर्नुभयो क्या, यदि वानमा एनए, एनए भनेको तपाईँले थाहा होला एभोगाड्रोज नम्बर है। यदि तपाईँले Avogadro's number 6.63 into 10 power 23 है, यदि वानमा 1 6.63 के अरे 63 into 10 power 23ले डिभाइड गर्नुभयो भने त्यो नम्बर कति आउन जान्छ?
मोल हुन जान्छ।
होइन, यतिकै आउँछ क्या, 1.66 into 10 power minus 24 ग्रामै आउँछ क्या, बुझ्नुभयो?
त्यतिकै आउँछ।
त हिन्स भन्न खोजेको के हो म, तपाईँको एक्सप्रेसन के रहेछ 1 मोलको लागि मात्र। ल 1 एएमयु को लागि सर, 1 एएमयु बराबर के के लेख्न मिल्छ त्यति मात्र चाहियो मलाई है।
सर फेरि भनिदिनु न।
ल ल यस्तो क्या, यो त डिभाइड गरेर यति आयो 1.66 into 10 power 24 ग्राम त सबैले बुझ्यो होइन र? ल अब के कुरा भन्यो नि, तपाईँले यदि वानमा यो एनएले डिभाइड गर्नुभयो, एनए भनेको के अरे
Avogadro's number.
6 point के अरे के होला 6.2
023 into
23 यति छ है। अथवा यतिले तपाईँले यसमा डिभाइड गर्नुभयो भने त्यो नम्बर यतिकै आउन जान्छ है, बुझ्नुहोस् है।
Hello sir.
हजुर हजुर।
023 हुन्छ सर, 6.023।
ओ 6 पोइन्ट ओ सरी है, ल ल सरी है, 6 अब यो डिभाइड गर्नुहोस् यति आउँछ है। अब भन्न खोजेको के म 1 एएमयु को एक्सप्रेसन तिनवटा छ, त्यो तिनवटा के के छ त? फर्स्ट वाला के छ 1/12 into mass of One carbon atom. अर्को एक्सप्रेसन के छ भन्नुहोस् त? 1.66 into 10 power
24 gram times 1 by Na gram equals to
अर्को एक्सप्रेसन के छ? 1 by NA.
Na gram.
यही भनेको यही निकाल्नलाई यति खेल गरेको थियो हामीले है। अप्सनमा हुन्छ क्या हो, वान मो के अरे 1 एमयु रिफर्स होइन, 1 मोल रिफर्स यति ग्राम दिया हुन्छ, 1 बाई एनए दिया हुन्छ, बोथ दिया हुन्छ, कुनै एउटै दिया हुन्छ होइन। अप्सनमा अरू अरू केही राखिदिया हुन्छ क्या। तपाईँले यो तिनवटा हुन्छ भनेर बुझ्नुहोस्। यहाँसम्म कसैलाई केही टेन्सन छ? एटोमिक मास के हो, एएमयु के हो, त्यो कुरा है। अनि के अरे कुनै पनि एटमको यदि ग्रामको भ्यालु निकाल्नु छ भने ग्राम यहाँ छ 1.66 into 10 power 24 gram है। बुझिन्छ होला। ल म एउटा कुरा सोध्छु, तपाईँहरूले भन्नुहोस् है। ल हेर्नुहोस् है, सपोज गर्नुहोस् यो अक्सिजन छ है, अक्सिजनको म दुईटा लेखेँ। ल यो भनेको 16 एएमयु लेखेँ म, यहाँ के लेखेँ म 16 ग्राम लेखेँ। ल यो दुईटामा के फरक छ?
एउटा एब्सोल्युट वेट हो, अर्को रिलेटिभ वेट।
16 एएमयु ले के जनाउँछ?
16 into 1.66 into 10 to the power minus 24. One mass of one.
सुन्नुहोस्, त्यो मासको लागि एउटा एटमको लागि भयो होइन र? है, तर तपाईँसँग सिम्पल सोधेको छु, यो एएमयु युनिट कुन बेला आउँछ? एउटा एटम भएको बेला है। यता म भर्खरै लेखाएको थिएँ नि, 1 अक्सिजनको लागि एटमको लागि 16 एएमयु, 1 नाइट्रोजनको लागि 14 एएमयु लेखाएको थिएँ छैन? र जब एउटा एटमको कुरा हुन्छ नि त्यति बेला हामी के गर्छौँ, एएमयुमा लेख्छौँ है त्यसलाई है। बुझ्नुभयो भएन? यो के हो? Mass of
One atom.
One oxygen atom है।
Oxygen.
बुझिन्छ होला है। एउटा अक्सिजन एटमलाई जहिले नि एममा एक्सप्रेस गरिन्छ। यदि तपाईँले मास त्यसलाई ग्राममा एक्सप्रेस गर्नु पर्यो भने कतिले मल्टिप्लाई गर्नुपर्छ भन्नुहोस् त? 1.66।
1.99।
1.66 into 10 to the power minus
1.66 into 10 power 24 हो क्या, किनकि 1 एमयु बराबर त्यति छैन र।
Amazing sir.
हेर्नु न, हामी अघि के 16 इन्टु एएमयु गरिरहेको थियौँ त होइन र? युनिट लेख्दाखेरि 16 एएमयु भनेको कार्बनको यसरी अक्सिजनको के हो, वेट होइन र? त यो एएमयुमा हो क्या, तर ग्राममा कसैले सोध्यो भने के भन्नुहुन्छ? 16 इन्टु यो भनेको 1 एएमयु हो क्या, केही छैन भने के हो 1। 1 एएमयु बराबर के हो? 1.66 into 10 power minus
into 10 to the power 24
gram के। ग्राममा दियो भने त्यतिले ग्राम मल्टिप्लाई गर्नुहोस्, आइहाल्छ नि होइन र?
हो सर।
अब यो 16 ग्राम दिया छ, यो भन्नुको अर्थ के हो त?
Mass of NaO atom.
सुन्नुहोस्, mass of 1 mole of oxygen.
1 mole of oxygen atom.
हो, यो भन्नुको कुनै बेला तपाईँले सिधै अक्सिजनको यति ग्राम हुन्छ, नाइट्रोजनको यति ग्राम हुन्छ, तपाईँले सिक्नुभयो होला है। सो त्यो जहिले नै के हुन्छ, 1 मोल अफ त्यो एटमको लागि हुन्छ क्या। अब तपाईँलाई थाहा होला 1 मोल इक्वल टु कति एटम हुन्छ भन्नुहोस् त?
Na atom.
6.026 into power 20.
लागि एनए वाला एभोगाड्रो नम्बर है 23, 6.023 into 10 power minus 23।
Plus 23 हो सर।
प्लस नै हुन्छ sir.
Sorry sir,
Number of particles.
023 into 10 power 23 के अरे एटम भन्नु छैन र, एटममा परिरहेको छ भने हामी एटमको कुरा गरौँ न होइन र। मोलिक्युल्स नि हुन्छ र, इलेक्ट्रोन नि हुन्छ र, प्रोटोन हुन्छ, त्यो सबै हुन्छ, तर अहिले हामी एटमको कुरा गरिरहेको छौँ है। अब यहाँबाट तपाईँ आफै ख्याल गर्नुहोस् क्या, यो 1 एटमको लागि हो क्या, तर यो कतिवटा एटमको लागि हो, लाखौँ मिलियनौँ, यो कतिवटा थाहै छैन हामीले होइन र। बुझ्नुभयो भएन?
सर।
हेर्नु न, यो 6.023 into 10 power 23 एटमको लागि यो 16 ग्राम हो, त्यसैले त यसको युनिट हामी के राखिदिएछौँ, ग्राम। तर एउटाको लागि हामीले ग्राम लेख्न मिल्छ र धेरै सानो छ, कहाँ ग्राम लेखेर काम छ र होइन र? बुझ्नुभयो भएन? यसको हेर्नु न, यसको एउटा धेरै सानो भएन र। सो धेरै सानोको लागि हामी जहिले नै के को लागि के युज गर्छौँ, त्यसको लागि युनिट एएमयु युज गर्छौँ क्या। यो डिफरेन्स कसैले बुझ्यो बुझेन भन्नुहोस् है। बुझ्यो नि?
बुझ्यौँ सर।
बुझ्यो।
हो। सो यही हो डिफरेन्स, अरू केही छैन। कुनै बेला तपाईँले एएमयु लेख्नु भएको छ भने कुनै ठाउँमा त तपाईँले बुझ्नुहोस् कि त्यो एउटा एटमको लागि हो क्या युनिट।
एउटा भनेको धेरै सानो क्या है। तपाईँसँग ल हेर्नुहोस्, तपाईँसँग 1 केजी चामल छ होइन, तर एउटा चामलको वेट सोध्यो भने तपाईँले केजीमा भन्नुहुन्छ र?
होइन सर।
भनौँ न, तपाईँको त्यसको लागि के गर्नुहुन्छ, एउटा सिम्पल युनिट कुनै युज गर्नुहुन्छ होइन र? यति मिलिग्राम छ, यति त्यो छ, कुरा बुझ्नुभयो भएन है?
Yes.
Same same त्यस्तै क्या, त्यो 1 केजी चामल बुझ्नुहोस्, यो नम्बरवाला के छ, 1 केजी चामल छ क्या, बुझ्नुभयो? अनि यो चामलको एउटाको वेट कति छ त, यति एएमयु। अब एएमयु भनेको त्यही मिलिग्राम जस्तै क्या। सकिन्छ यहाँसम्म? कसैलाई केही टेन्सन छ? ओके, अब सुन्नुहोस् क्या, म तपाईँलाई एउटा कुरा सिकाइदिन्छु, लाइफभरि काम लाग्छ त्यो के। एटोमिक वेट निकाल्नको लागि के हामीले जुन सुन्नुहोस्, मेथड त धेरै छ क्या, एटोमिक वेट निकाल्ने मेथड धेरै छ क्या, मेथडहरू है। तर मेथड अनुसार मात्र क्वेसनमा सोधेपछि मेथडको युज गर्ने हो क्या। तर हामीसँग एउटा ट्रिक हुन्छ क्या, जुन बेला नि हामीले केमिस्ट्रीमा जहाँ नि जसको नि एटोमिक वेट सोध्यो भने त्यही ट्रिकबाट निकालेर नि अप्लाई गर्छ क्या है। सो त्यही 1देखि 20 सम्मको लागि त्यो ट्रिक छ, त्यही कुरा हामी अहिले पढ्दैौँ अनि आजको लागि त्यति राखौँ ल, हुन्छ र?
त्यो mass of 1 mole of oxygen atom 32 gram हुन्छ नि?
हजुर हजुर,
त्यो 1 मोल अक्सिजन एटमको मास 32 ग्राम हुनुपर्ने नि?
मोलिक्युलको हुन्छ अक्सिजन
मोलिकुल होइन नि त, एटम हो नि त यो।
मोल हो, मोल हो।
है। अनि यो एटम हो नि त, यो अक्सिजन एटम हो, फेरि ख्याल गर्नुहोस् है,
अक्सिजन मोलिक्युल भने
एउटा अक्सिजन एटम हो। अक्सिजन मोलिकुल लेख्दाखेरिमा यस्तो लेख्या हुन्छ त होइन र? O2 लेखेको भयो क्या।
अब हुन्छ।
अब त्यसको लागि के हुन्छ भन्नुहोस् त, यहाँ म सपोज मोलिकुलको लागि नै बुझिहाल्नुहोस् न तपाईँहरूले। यहाँ 32 ग्राम, यहाँ 32 एएमयु लेखेँ ल, यहाँ 32 ग्राम लेखेँ ल, कसैले भन्नुहोस् त के हो यो 32 एएमयु भन्नुको अर्थ के हो?
Mass of one oxygen molecule.
One molecule.
Very good, very good, त्यही हो क्या। 1 मोलिकुल अक्सिजनको वेट भनेको कति हो त? 32 एएमयु क्या।
32।
तर धेरै अक्सिजनको लागि अर्थात् 1 मोल अक्सिजन मोलिकुलको लागि वेट कति हो त? 32 ग्राम हो क्या। बुझिन्छ है?
Yes sir.
Yes sir.
ल ल ल, त्यति अरू केही छैन है। ओके ल, अब हामीले केही ट्रिक सिकौँ कि एटोमिक वेट निकाल्ने अनि मेथडहरू हामी जुन बेला अब जुन क्लासमा भेटिन्छ त्यति बेला हामी सुरु गरौँला मेथडहरू कसरी एटोमिक वेट निकालिन्छ, विभिन्न मेथडहरू युज गरेर क्या।
Sir. Hello sir.
Simple simple है, सिम्पल तपाईँहरूलाई कुरा थाहा होला 1 देखि 20 सम्मको लागि है। सुन्नुहोस्, 1 देखि 20 सम्म तपाईँहरूले एलिमेन्ट थाहा होला, मलाई विश्वास छ, किनकि तपाईँहरूले अब इन्जिनियरिङको प्रिपेयर गर्नेवाला व्यक्ति भइसक्नु भएको छ है।
Sir.
सो प्लिज है, याद गर्नुहोस् है। Hydrogen, helium, lithium, beryllium, boron, carbon, nitrogen, oxygen, fluorine, neon, sodium, magnesium, aluminium सबै त छँदैछ है। ल, अब के ट्रिक छ भने यहाँ हेर्नुहोस्, यहाँ मैले के एटोमिक वेट है, अनि यहाँ फर्मुला के लेखेको छ त्यो हेर्नुहोस् है, अड अनि इभेन है। ख्याल गर्नुहोस् है, यदि अड भयो भने नि तपाईँले सिधै के गर्नुहोस्, 2n + 1 गर्नुहोस् है। यदि सिधै इभेन छ भने त्यसको लागि के गर्नुहोस्, सिधै 2n गर्नुहोस् है। एन भनेको एटोमिक नम्बर हो, एन भनेको के हो, एटोमिक नम्बर है। एन भनेको एटोमिक नम्बर भनेको यो 1 2 3 भनेको अड इभेन, यसमा तपाईँले छुट्याउन सक्नुहुन्छ है। 1 के हो, अड हो कि इभेन हो?
Odd.
Word.
Odd भइहाल्छ नि होइन। 2 भनेको इभेन हो, यस्तो कुरा है। एक्सेप्सन है, ख्याल गर्नुहोस् है, एक्सेप्सन त छ होइन, त्यो एक्सेप्सन लेखिहाल्नुहोस् है। एक्सेप्ट, एक्सेप्ट भनेको तपाईँले एउटा हाइड्रोजन आयो, यो पाँचवटालाई जे होस् घोकिहाल्नुहोस्, बाँकी सबै यही फर्मुलामा युज गर्नुहोस् है। Hydrogen, beryllium, nitrogen, chlorine, Argon.
Chlorine.
अब एउटा कुरा, यसमा काम लाग्ने व्यक्ति यही तिनजना साहेब हो क्या, यो दुईजनाको त कामै छैन क्या, कुनै बेला काम लाग्दैन है। यो तिनजनालाई अहिले कोहीले जिब्रोमा राख्नुहोस् त। हाइड्रोजनको एटोमिक वेट कति हो कसैले सोध्यो भने के भन्नुहोस्, 1
0.008.
हो। 0.00 त्यो अब्सोल्युट भयो नि त है। तर हामीले के अरे न्युमेरिकल गर्दाखेरि जहिले नि हामी के लिन्छौँ, 1 लिन्छौँ है। बेरिलियमको लागि कति हो, 4 नम्बरमा पर्छ भने 4 अनि 5 9 हुन्छ है। अनि के अरे नाइट्रोजन 7 नम्बर हो भने यो 14 हुन्छ, 4।
क्लोरिनको 35.5 हुन्छ अनि आर्गनको 40 हुन्छ है। यो कुरालाई जिब्रोमा हालेर यो तिनवटा जसरी नै हाल्नुहोस् त। हाइड्रोजनको कति हो? 1। नाइट्रोजन कति हो? 14। क्लोरिन कति हो? 35.5। ल, अब बाँकी तपाईँ यो फर्मुलामा जानुहोस्। ल, फर्स्टमा त लेखिसकेँ हाइड्रोजन। हिलियम अड हो कि इभेन हो भन्नुहोस् त?
इभेन।
इभेन भयो भने तपाईँले सिधै यहाँ हाल्नुहोस्, 2 इन्टु एन भनेको कति छ? एन कति हो? 2 छ कि छैन?
2।
2 2 जा 4।
4।
ल, लिथियम भनेको अड हो कि इभेन हो?
अड।
अडको लागि के गर्नुहुन्छ भन्नुहोस् त? 2 एन अथवा 3, 2 इन्टु 3 भनेको 6 प्लस 1 भनेको कति हो?
प्लस 7।
7। ल, यो एक्सेप्सन साहब आयो क्या। अब एक्सेप्सन फर्मुला अनुसार जानुभयो भने यसको कति हुन्छ? 4 2 जा 8 हुनुपर्ने होइन र?
Yes sir.
हजुर।
तर 9 हुन्छ है, किनकि यसमा न्युट्रोन के हुन्छ? 9 हुन्छ। एक्चुअली सुन्नुहोस् है, एक्चुअली कसैले एटोमिक वेट सोध्यो भने त्यो एटोमिक वेट भनेको sum of proton plus neutron है।
neutron
सो त्यो हामी अब न्युट्रोन कहाँ कहाँ खोज्न जानु पर्यो, त्यस्तो खोज्नै पर्दैन, सिधै यो याद गर्नुहोस्, मजाले लेख्नुहोस्। न्युट्रोन कहिले अब जिन्दगीमा काम लाग्दैन क्या न्युट्रोन चाहिँ अब है, जहिले नि यो एटोमिक वेट काम लाग्छ है जहाँ। सो यो 9 भयो। ल, यो 5 को नम्बर भन्नुहोस् त।
11।
11।
11। अड छ नि छैन र?
हजुर सर।
6 नम्बरको?
12।
लास्ट एकैचोटि 9 नम्बर भन्नुहोस्।
17।
19।
19।
10 को कति हो?
20।
20। यो अप्लाई गर्ने फर्मुला तपाईँहरूले जान्नुभयो भएन?
यस सर, जाने।
Yes sir.
अब तपाईँहरूले कुनै बेला सिक्नुभयो होला मोलिकुलर वेट, के सिक्नुभयो होला?
Molecular weight.
So molecular weight भनेको केही होइन, यो भनेको सम अफ एटोमिक वेट हो क्या। अर्थात् एटमहरूलाई सम गरिदियो भने त्यसको के हुन्छ? Molecular weight. जस्तै हेर्नुहोस् है, H2SO4 छ है, हेलो, H2SO4 छ है। ल भन्नुहोस्, त्यसमा कतिवटा एटम प्रेजेन्ट छ? जेनरली भन क्या, जेनरली सबै त्यो त सातवटा छ, तर जेनरली नर्मली भन्यो भने एउटा हाइड्रोजन छ, एउटा सल्फर छ, एउटा के छ?
सातवटा।
अक्सिजन छ। बुझ्यो कुरा? अर्थात् यो तिनवटा विशेष गरेर होइन। सो भन्नुहोस्, पहिला हामी हाइड्रोजनको निकाल्छौँ, त्यसपछि सल्फरको, त्यसपछि अक्सिजनको, अनि सबैले के गरिदिन्छ? जोडिन्छ। त्यो भनेको के हो? त्यसको मोलिकुलर वेट है। ल भन्नुहोस्, हाइड्रोजनको एटोमिक वेट कति हो?
2।
1।
1। अनि दुईटा छ भने 2। बुझ्नुभयो भएन? हाइड्रोजनको 1 हुन्छ, तर दुईटा छ भने इन्टु 2। सल्फरको कति हुन्छ भन्नुहोस् त?
32।
32।
अथवा 60 नम्बर छ, 60 नम्बर अड हो कि इभेन हो? इभेन हो।
इभेन।
इभेन हुने बित्तिकै 2n गरिदिनुहोस् होइन?
2n।
सो 32।
32।
अक्सिजन भनेको कति नम्बर छ? 8।
8।
8 भनेको इभेन भयो। इभेन हुने बित्तिकै 8 2 जा 16।
Yes, sir. 16।
16, तर कतिवटा छ भन्नुहोस् त?
4।
4।
4।
अब तपाईँले एड गर्नुहोस्, के हुन्छ? 98। बुझिन्छ?
Yes sir.
Yes sir.
ओ गुरु, यहाँ हेर्नुहोस् त, यहाँ म एएमयु लेख्यो भने तपाईँले के बुझ्नुहुन्छ? यो 98 भनेको कतिवटा H2SO4 को लागि छ?
एउटा।
1 मोल होइन,
एउटा मोलिक्युलको लागि।
हो, एउटा। अब एकदम त भनेन, मोलिक्युल।
मोलिक्युलको लागि हो सर।
हो, तर अब यहाँ म ग्राम लेख्दै भन्नुहोस्, अब के को?
1 मोलको।
यो मोलको लागि हो सर।
त्यतिहरू केही छैन, कन्सेप्ट मजाले बुझिसक्नु भएको छ, त्यतिहरू केही छैन है। ल सुन्नुहोस् है, एकचोटि म रिभाइज गरेँ होइन, तपाईँले पढेको आज कुरा है, ख्याल गर्नुहोस् है। हामीले पढ्दाखेरि सुरुमा सुन्नुहोस् है, हेलो हेलो हो, हेलो, को हो र?
को छ यस्तो?
यो के हो नि, यसलाई कहाँबाट फाल्यो भने यहाँ आउन मिल्दैन क्या ऊ व्यक्तिलाई, त्यस्तै त्यही फाल्नु पर्यो क्या। सुन्नुहोस् क्या, तपाईँको केमिस्ट्री भनेको प्रि इन्जिनियरिङको लागि लास्टै इजी छ, र यदि ध्यान दिएर पढ्नुभयो क्या है। सो हामी पुरै सिलेबस अनुसारै जान्छौँ। तपाईँले हामीसँग दुई तिनवटा ब्याच निस्किनेवाला छ, अब तपाईँ उनीहरूसँग पहिला सोध्नुहोस् कस्तो छ, कसरी पढाइ हुन्छ, त्यो कुरा आफै भन्नुहुन्छ क्या केटाहरूले है। सो तपाईँहरू केही डाउटफुल नबस्नुहोस्, जे छ जस्तो छ छिट्टै गरिहाल्नुहोस्, किनकि हामी त 100बाट माथि त लिनेवाला छैनौँ, किनकि हामी पैसा कमाउनको लागि फर्स्ट कुरा त पैसा कमाउनको लागि खोलेको छैन।
फर्स्ट कुरा हो राम्रो गर्ने, अनि राम्रो गरेर पछि चाहिँ जे हुन्छ त्यो हुन्छ क्या। तर अहिले 1-2 वर्ष जे छ त्योमा पहिला हामी नामै कमाउनेवाला छौँ क्या।
सर, यो फ्री अनलाइन क्लास हो नि हैन?
सुन्नुहोस् न क्या, फ्री अनलाइन क्लास त हामीले डेमो दिइरहेछौँ मात्र के को लागि, कि तपाईँहरू मोटिभेट हुनु के पढ्दै गर्नुहोस् त्यो कुराको लागि के। फ्री अनलाइन क्लासको लागि तपाईँसँग अब हामीहरूसँग समय हुनु पर्यो होइन र? हामीहरू नि यहाँ बसिरहेको छैन, हामीहरू नि केही गर्नेवाला केही गर्छौँ कि चलै नि चाहिहाल्छ त होइन र? नेसेसरी छ त्यो कुरा होइन र?
Yes, sir.
त्यो कुरा के हामीले अब फ्री अनलाइन गरायो भने के हुन्छ नि, हामीले नि अलि जे भइरहेछ त्यो हुँदैन भने हामीले नि त्यो इफेक्टिभ लाग्दैन क्या। सो हामीले लास्टै कमै राखिदियो नि त, तपाईँ जहाँबाट हेर्नुहोस् क्या त्यो सबैबाट कमै होला क्या। अब कम भएर तपाईँहरू यस्तो टेन्सनमा आउनुहोस् कि कम छ के पढाउँछ यिनीहरू क्या, त्यस्तो कुरै नगर्नुहोस् क्या, दिमागमा त्यो कन्सेप्ट हटाइहाल्नुहोस् क्या। हामीले बुझिसकेका छौँ स्टुडेन्ट भनेको स्टुडेन्ट हुन्छ अनि के अरे हामी भनेको हामी हो क्या। सो हामीले तपाईँहरूलाई जे छ नि त्यसलाई राम्रोसँग पढाएर जे होस् तपाईँ नि राम्रो एउटा मान्छे बन्नुहोस् होइन, त्यसमा हामी त्यति हो क्या, अरू केही चाहिँदैन हामीलाई क्या, बुझ्नुभयो भएन? सो हामीले आज एटोमिक वेट पढाएको छौँ। एटोमिक वेट निकाल्दाखेरि हामीले भन्नुहोस् कुन एटमको रिफरेन्स लिएका छौँ भन्नुहोस् त? कार्बन 12 एटमको है,
कार्बन 12 को आइसोटोपको एटम सर।
हो। अब कार्बन 12 को लिँदाखेरि हामीले के गरेका थियौँ, कार्बन 12 को अब अक्सिजनको निकाल्नु पर्यो भने अक्सिजनलाई एउटा युनिट अफ कार्बन 12 सँग के गरिदिने, मल्टिप्लाई गरिदिने होइन र?
Yes sir.
नाइट्रोजनको निकालेको थियो भने एउटा युनिट अफ कार्बन 12 सँग के गरिदिने, मल्टिप्लाई गरिदिने हो।
मल्टिप्लाई गरिदिन्छ।
अब त्यही मल्टिप्लाई गरेको नम्बरलाई हामी के भन्छौँ त, एटोमिक वेट भन्छौँ क्या, बुझ्नुभयो? जस्तै अब अक्सिजनको 16 एएमयु छ भने त्यो भनेको त्यसको एटोमिक वेट हो। अब एएमयु भनेको के त? एएमयु भनेको 1/12 into mass of one carbon atom, बुझ्नुभयो? होइन भने यदि ग्राममा भन्नु पर्यो भने त के भन्न मिल्छ, 1.66 into 10 power
24।
Very good, -24 है। त्यसपछि एउटा यदि एभोगाड्रो नम्बरको रिलेसनमा भन्नु पर्यो भने 1 बाई एन, बुझिन्छ होला है? Very good. अब त्यसपछि हामीले के पढेको छौँ के अरे, यो नम्बरहरूको अड भयो भने कुन फर्मुला लगाउनुहुन्छ भन्नुहोस् त?
2n plus 1।
1, even भयो भने 2n हो।
2n।
यदि तपाईँ सुन्नुहोस् है, यदि तपाईँ जहाँ प्री इन्जिनियरिङ गर्दै हुनुहुन्छ भने प्लिज त्यसमा तपाईँ फिजिकललाई पुरै माइन्डली दिएर पढ्नुहोस् है। फिजिकल भनेको तपाईँको हट, म भने नि अर्ग्यानिक 2 दिन 3 दिनमा लेक्चरमा सक्छ, नोमेनक्लेचर आइसोमेरिजम सिद्धियो कि त्यो पनि आइसोमेरिजममा मात्रै स्ट्रक्चरल छ, स्टेरियो त छँदै छैन है। सो अर्ग्यानिकको लागि तपाईँले 2-3 दिन टाइम दियो कि 4-5 दिन दियो कि भयो। इनअर्ग्यानिकमा त्यही 10-12 दिन मजाले सरसर पढिदियो, फेरि यसलाई रिभाइज गर्दै गर्नुपर्छ जे होस्, तर पनि 10-12 दिन यस्तो रेगुलर टाइम दियो भने इनअर्ग्यानिक सक्छ। तर फिजिकल भनेको धेरै छ क्या तपाईँको है। आउने 25 मार्क्सको छ, ख्याल केमिस्ट्री भनेको 25 म जति छ, यसमा फिजिकलै भनेको के आउँछ 12 वा 13वटा आउँछ क्या, बुझ्नुभयो भएन?
Yes sir.
है। सो जहाँ पढ्नुहोस् क्या, तर प्लिज फिजिकललाई अलिक ध्यान दिएर पढ्नुहोस्। अनि यदि यहाँ पढ्दै बुझ्नुभयो भएन? अनि हामी पुरै कन्सेप्ट अनुसार नै जान्छौँ क्या, अर्थात् बुझाउने कोसिस नै गर्छौँ जहिले नै। यही पढाइमा एएमयु के हो, ग्राम के हो, तपाईँले बुझ्नुभयो भएन भन्नुहोस् न, त्यति चाहियो के है। Okay, best of lock, मजाले पढ्नुहोस्।
Okay, thank you, sir.
यदि तपाईँसँग यदि टाइम मिल्ने, हामीसँग टाइम के अरे तपाईँ यदि इच्छुक हुनुहुन्छ भने हामीले छिट्टैभन्दा छिट्टै त्यो सम्पर्क गर्नुहोस्, किनकि 100 भन्दा माथि हामी एडमिसन गर्नेवाला छैन है। हुन्छ?
Okay, thank you Anil sir. अब हल्का म तपाईँहरूलाई केही जानकारी गराइदिन्छु हाम्रो क्लासेसहरूको बारेमा, एकैछिन लिभ नगर्नु होला। आजको डेमो क्लास भनेको प्री इन्जिनियरिङ र इन्जिनियरिङ दुइटैको लागि हो। हिजो पनि हामीले चाहिँ डेमो क्लास गराएका थियौँ। त्यो लेक्चर यदि तपाईँले हेर्नु भएको छैन भने हाम्रो युट्युब च्यानल आयोन ट्रान्सप्रोफेसनमा गएर यो 3वटा भिडियो रहेको छ हिजोको डेमो लेक्चरको, हेर्न सक्नुहुनेछ। म्याथमेटिक्स र फिजिक्स भएको थियो हिजो। हामीले जुन क्लास गराउँछौँ त्यसमा पढाउने हाम्रो टिचरहरू अथवा भनौँ हाम्रो टिचर टिमहरू यस प्रकार रहेको छ। ओके, फिजिक्स टिचर टिम यस प्रकार छ, जसमा चाहिँ तपाईँहरूले टिचरहरू हेर्दाखेरि भिआइटी इन्डियाको जुन भेलोर इन्स्टिच्युट अफ टेक्नोलोजी छ त्यसमा पढ्ने स्टुडेन्टहरू, त्यसै गरी पुल्चोकबाट पास आउट ग्रेजुएट्स र पुल्चोकमा पढिराखेका स्टुडेन्टहरूले नै पढाउनु हुनेछ। तपाईँले एकदमै कन्सेप्ट दिएर न्युमेरिकलदेखि लिएर सबै कुराहरू गराउनु हुनेछ। सर्टकटको त कुरा गर्दै नगरौँ, त्यो एकदमै अफकोर्स भइहाल्छ।
म्याथमेटिक्सको टिचर टिम यस प्रकार रहेको छ। सबै लगभग हाम्रो पुल्चोक क्याम्पसबाट, अरू कुनै क्याम्पसबाट हुनुहुन्छ। जसरी चाहिँ तपाईँले अविनाश सरलाई हेर्नुहुन्छ भने इआरसी धरानबाट हुनुहुन्छ। त्यसै गरी हाम्रो दिनेश शाह सर चाहिँ लेक्चरर हुनुहुन्छ एमएमसी नेपालगञ्जमा। त्यसै गरी हाम्रो केमिस्ट्री टिचर टिम चाहिँ यस प्रकार रहेको छ र हाम्रो इङ्ग्लिस टिचर टिम यस प्रकार रहेको छ। क्लासेसहरू गर्दाखेरि तपाईँहरूको अब मनमा होला आइओईको इन्ट्रान्स चाहिँ कहिले हुन्छ, हामीसँग कति टाइम छ, प्री इन्जिनियरिङको लागि कस्तो व्यवस्था छ अथवा यो वर्ष दिने इन्ट्रान्सको लागि कस्तो व्यवस्था छ। त क्लासको लागि मैले भन्नुपर्दाखेरि यदि यो वर्षको लागि तपाईँ प्रिपेयर गर्न चाहँदै हुनुहुन्छ, मतलब 2078मा तपाईँले इक्जाम दिनुहुन्छ भने काठमाडौँ युनिभर्सिटीको अलरेडी नोटिस आइसकेको छ। अब त्यो फर्म खुल्छ, फर्म भर्न सक्नुहुन्छ यदि तपाईँले काठमाडौँ युनिभर्सिटीमा इक्जाम दिन मन छ भने। त्यसको इक्जाम मेबी नोभेम्बरमा हुनेछ, अहिले डेट खुलाइएको छैन तर नोभेम्बरमै हुन्छ त्यो डेटहरू सेड्युलहरू हेर्दाखेरि। त्यसै गरी पुल्चोकको इन्ट्रान्स पनि तपाईँहरूको नोभेम्बर डिसेम्बरतिर हुनसक्छ। भन्ने पछाडि तपाईँहरूसँग भन्दाखेरि लगभग 2 मन्थ जति टाइम हुनेछ, ठिक छ। र 2 मन्थमा चाहिँ हाम्रो अथवा 1.5 मन्थमा चाहिँ हामीले कोर्स सकाउनको लागि त्यो प्लानिङ गर्दैछौँ। त्यसमा चाहिँ यदि यसै वर्षको लागि तपाईँ प्रिपेयर गर्न चाहँदै हुनुहुन्छ भने हरेक दिन तपाईँहरूको 6 आवरको क्लास हुनेछ। सटरडे क्लास हुँदैन। सटरडेको हामीले 1-2 घन्टाको चाहिँ एक्स्ट्रा क्लास मेबी राख्न सक्छौँ। अरू भनेको सटरडेको हामीले मक टेस्ट लिन्छौँ। आइओईको प्याटर्नमा 100वटा क्वेसन हुन्छ, 140 मार्क्सको। त्यस हिसाबले चाहिँ हामी हाम्रो इन्ट्रान्सपेडिया भनेर एउटा वेबसाइट छ, त्यसमा चाहिँ तपाईँहरूले इक्जाम दिन सक्नुहुन्छ र त्यसमा चाहिँ इक्जामको दिएको क्वेसनहरूको फेरि सोल्युसन पनि हेर्न सक्नुहुन्छ, कहाँ बिग्रियो के बिग्रिरहेको छ त्यो कुराहरूमा चाहिँ तपाईँले सुधार गर्न सक्नुहुन्छ। अब क्लासमा चाहिँ हामीले पढाउँछौँ र पढाएको कुराको रेकर्डेड लेक्चर पनि प्रोभाइड गर्छौँ, त्यसै गरी नोट्स प्रोभाइड गर्छौँ, हरेक च्याप्टर वाइज प्र्याक्टिस क्वेसनहरू दिन्छौँ र बुक्स पनि प्रोभाइड गर्छौँ। बुक्समा तपाईँको कन्सेप्टदेखि लिएर एमसिक्यू सबै हुन्छ र रेफरेन्स बुकहरू पनि हुन्छ। यो सबै मेटेरियल्सहरू एसेस गर्नको लागि तपाईँले एडमिसन लिएको हुनुपर्छ र त्यसको साथसाथै यो सबै अनलाइनमा एभाइलेबल हुन्छ। भन्न खोजेको मिनिङ तपाईँ यसलाई डाउनलोड गर्न मिल्दैन, प्रिन्ट गर्न मिल्दैन, फोनमा अथवा ल्यापटपमा अथवा जेसुकैबाट अनलाइन तपाईँले हेर्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो युट्युबको प्राइभेट भिडियोहरू पनि एभाइलेबल हुनेछ र त्यसै गरी तपाईँले मैले भनिसकेँ सबैको लागि मक टेस्ट भनेको फ्री छ। तपाईँले हाम्रो वेबसाइटमा गएर मजाले आज पनि भोलि पनि जुन दिन पनि दिन सक्नुहुन्छ र विकली टेस्ट सटरडेको मात्रै एभाइलेबल हुन्छ 2 बजेदेखि लिएर 4 बजेसम्म। फी भन्दाखेरि 5555 रहेको छ। अब यो भनेको यो वर्षको लागि पनि हो र प्री इन्जिनियरिङको लागि पनि हो, मतलब प्री इन्जिनियरिङको वर्षभरि नै क्लास हुन्छ। अहिले असोज 11बाट प्री इन्जिनियरिङको क्लास सुरु हुनेछ भने इन्जिनियरिङको लागि यो वर्षको लागि असोज 10 गतेबाट सन्डेबाट तपाईँहरूको क्लास सुरु हुनेछ र प्री इन्जिनियरिङको मन्डेबाट। क्लासको टाइमिङ फरक हुन्छ, ड्युरेसन फरक हुन्छ। मतलब अहिलेको प्रिपेयर गर्दै हुनुहुन्छ भने तपाईँहरूलाई अब आइओईको इन्ट्रान्स नहुन्जेलसम्म हामीले क्लासेस गराउँछौँ र जो चाहिँ प्री इन्जिनियरिङमा जोइन हुनुहुनेछ, मतलब नेक्स्ट इयर इक्जाम दिनको लागि 2079मा इक्जाम दिनेवाला हुनुहुन्छ, अहिले भर्खर 12मा पढ्दै हुनुहुन्छ भने उहाँहरूको लागि प्री इन्जिनियरिङको क्लासेस छ। उहाँहरूले चाहिँ हामी 2 आवरको क्लास प्रोभाइड गर्छौँ हरेक दिन र पछितिर त्यो क्लासहरू 3 our र 4 आवरमा पनि कन्भर्ट हुनेछ, तर सुरुको दिनहरूमा तपाईँहरूले 2 आवरको मात्रै क्लास प्रोभाइड गरिनेछ। तपाईँहरूको कलेजहरूको पनि क्लासेसहरू हुन्छ, त्यसैलाई सेम गर्ने गरी हामीले चाहिँ क्लासेस गराउनेछौँ। अब पेमेन्टको कुरा गर्दाखेरि दुइटैको लागि फी एउटै छ, 5555 छ। एकदमै हामीले न्यून फी राखेका छौँ। यो वर्षको लागि गर्दै हुनुहुन्छ भने पनि त्यति नै हो, अर्को वर्षमाको लागि पनि तपाईँले 1 इयर नै हामीले क्लास गराउँछौँ, रिभिजन क्लासेसहरू हुन्छ, सबै कुरा हुन्छ। र त्यसै गरी 12को इक्जाम आउँदाखेरि 12को लागि पनि क्विक रिभिजन पनि क्लासेसहरू राख्छौँ। त त्यो सबै कुराहरू त्यसमै इन्क्लुडेड हुनेछ, एक्स्ट्रा फी केही पनि दिनु पर्दैन, 5555 नै हुनेछ। अर्को यदि तपाईँले चाहिँ क्लास नगरेर रेकर्डेड भर्जनमा जान चाहनुहुन्छ भने जुन हाम्रो क्लासेस भइरहेछ अलरेडी नै हाम्रो 3वटा ब्याच चलिराखेको छ, त्यो क्लासहरू लगभग इन्डतिर आइराखेको छ। त त्यो सबै लेक्चरहरू तपाईँले पाउनुहुन्छ, रेकर्डेड लेक्चरहरू, त्यसै गरी युट्युबको प्राइभेट भिडियोहरू, विकली मक टेस्टहरू सबै कुरा पाउनुहुन्छ। त्यसमा 3333 पे गरेर हुन्छ। यदि तपाईँले यसको साथसाथै तपाईँले बुक्स र नोटहरू पनि पाउन चाहनुहुन्छ भने त्यसको लागि 555 पे गरे हुन्छ। यो यसमा ल्याएर एड गर्नुहोस् र त्यो पनि पाउनुहुनेछ। त्यसै गरी कसैले युट्युबको प्राइभेट भिडियो मात्रै चाहियो, युट्युबको प्राइभेट भिडियो भन्दाखेरि त्यसमा म्याक्सिमम् म्याथ रहेको छ, 80% जति म्याथ मैले कभर गरिदिएको छु। त्यो भिडियोहरू चाहिँ तपाईँले 1111मा पाउन सक्नुहुन्छ। यदि तपाईँहरूलाई इच सब्जेक्टको मात्रै चाहियो, मानौँ कि म्याथको भिडियो मात्रै चाहियो, तपाईँले फिजिक्सको मात्रै चाहियो, केमिस्ट्रीको मात्रै चाहियो, इङ्ग्लिसको मात्रै चाहियो भने त्यस्तो पनि हामीले फेसिलिटी राखेका छौँ। त्यो पनि यो क्याटेगोरी 3मै आउँछ। इच सब्जेक्टको हाम्रो फी भनेको 1111 छ, त्यो पनि लिएर तपाईँहरूले एसेस गर्न सक्नुहुन्छ।
पेमेन्टको कुरा गर्दाखेरि तपाईँले यो जुन स्क्रिनमा क्युआर कोड देखिराख्नु भएको छ, यसलाई स्क्यान गरेर र पेमेन्ट गरेर हामीले चाहिँ फेसबुक पेजमा अथवा हाम्रो वाट्सएप नम्बर मैले एकछिनमा भन्नेछु, त्यसमा चाहिँ तपाईँले पेमेन्ट गरेर हामीले स्क्रिनसट पठाउन सक्नुहुन्छ र त्यस पछाडि अगाडि प्रोसेस बढ्छ, तपाईँको एडमिसन हुन्छ र तपाईँले सबै क्लासको डिटेल्सहरू, सबै मेटेरियल्सहरू पाउनुहुनेछ। ओके, अथवा तपाईँले चाहिँ यो ई सेवाको आइडी रहेको छ, यसमा पठाउन सक्नुहुन्छ। खल्तीको आइडी यस प्रकार छ। त्यसै गरी एनआइसिएससी ब्याङ्कमा गएर पनि तपाईँहरूले बुझाउन सक्नुहुन्छ। हामीलाई कन्ट्याक्ट गर्नको लागि हाम्रो फेसबुक पेज आयु इन्ट्रान्स प्रिपेरेसनमा तपाईँले मेसेज गर्न सक्नुहुन्छ। इन्ट्रान्सपिडियामा गएर पनि त्यहाँ पनि हामीले कन्ट्याक्ट अस भनेर राखेका छौँ, त्यहाँबाट पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। होइन भने यो जुन तपाईँले यहाँ नम्बर देखिराख्नु भएको छ दुईवटा, यो वाट्सएप नम्बर हो, अथवा यो नम्बरमा त कल गर्दा नै हुन्छ। सुनिल शर्मा सरको फोन नम्बर छ, यसमा तपाईँले कल गर्दा हुन्छ, मेसेज गर्दा हुन्छ, वाट्सएपमा, इमोमा, भाइबरमा, जेसुकैमा सरलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईँले एडमिसनको रिलेटेड कुराहरू, कुनै कुरा मेटेरियल्सहरूको बारेमा बुझ्न मन लाग्यो, क्लासहरूको बारेमा बुझ्न मन लाग्यो, सबै कुरा यहाँबाट गर्न सक्नुहुन्छ। त्यसै गरी यो नम्बर मेरो पर्सनल नम्बर रहेको छ, यसमा चाहिँ तपाईँले चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। एडमिसन रिलेटेड सबै कुराहरू यसमा भन्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ र पेमेन्ट रिलेटेड कुराहरू कुनै पनि किसिमको कन्फ्युजन भयो भने हामीले कन्ट्याक्ट गर्नुहोला। अब मैले तपाईँहरूको तर्फबाट केही कुरा, यदि तपाईँले केही कुरा सोध्न चाहनुहुन्छ भने आफ्नो माइक चाहिँ अनम्युट गरेर सोध्न सक्नुहुन्छ। धन्यवाद।
सर, म एउटा केही
हजुर, भन्नु।
सर, कुनै एउटा बाहिरी त्यो क्वेसन ब्याङ्क जस्तो सजेस्ट गर्नु नि सर। अब त्यो प्रमोसन त भनेको होइन सर, त्यही पनि अलिक गर्नु नि सर, म बाह्रमा छु, त्यही भएर के।
त्यो अब तपाईँले मार्केटमा जुनसुकै लिँदा हुन्छ होला होइन, जसमा चाहिँ तपाईँले अब 20-50वटा 40वटा सेट छ भने त्यस्तो प्र्याक्टिस गर्दा हुन्छ। अब बुक चाहिँ अहिले मार्केटमा धेरै एभाइलेबल हुन्छ, तर मैले भन्छु जुनसुकै लिनुहोस् होइन, सोल्युसनवाला लिनु होला, किनकि तपाईँहरूले सोल्युसन भयो भने इजी हुन्छ। होइन भने हाम्रो वेबसाइटमा जानुहोस् होइन, त्यहाँ अहिलेसम्म 1500वटा जति टेस्ट भइसकेको छ, त मक टेस्टमा सबै एभाइलेबल छ, फ्रीमा छ। र त्यो टेस्ट दिने बित्तिकै तपाईँले आफ्नो ऱ्याङ्क हेर्न सक्नुहुन्छ, मार्क्स हेर्न सक्नुहुन्छ र सबैको एन्सर सोल्युसन पनि हेर्न सक्नुहुन्छ। हाम्रो वेबसाइट नै काफी छ जस्तो लाग्छ, तर तपाईँले अझै प्र्याक्टिस गर्नको लागि त्यस्तो लिन चाहनुहुन्छ भने लिन सक्नुहुन्छ। अब कसै स्पेसिफिक मैले भन्दिनँ, तपाईँले मार्केटबाट जुनसुकै लिँदा हुन्छ, तर सोल्युसन भएको बेला लिनु होला, मेरो सजेसन।
तपाईँ
हेलो।
सर, निम्सको भन्नुभएको, सर, निम्सको भन्नुभएको
अब कसैको केही क्वेसन?
के कुन पब्लिकेसनको
हो सर, बुकको नाम भनिदिनु न एकचोटि।
के भन्नुभयो?
त्यो बुकको नाम अघि नै कुन निम्स हो कि के भन्नुभएको थियो सर?
निम्स
होइन, एउटा के बुकको नाम के सर?
सर, एउटा कुरा सोध्न चाहन्छु कि
बुक त हामीले प्रोभाइड गर्छौँ है, सबै कुरा हुन्छ त्यसमै होइन, एमसिक्यू हुन्छ, त्यसै गरी कन्सेप्ट हुन्छ, सबै कुरा हुन्छ, त्यसको लागि चिन्ता गर्नु पर्दैन। तपाईँले क्याटेगोरी 4मा पनि लिँदा हुन्छ, होइन भने क्याटेगोरी 1मा त सबै कुरा पाउनुहुन्छ। हजुर, अर्कोले भन्नुहोस् के सोध्दै हुनुहुन्छ?
Excuse me sir, excuse me sir, category 2मा जो छ रेकर्डेड लेक्चर अफ सुपर, त्यो डेली 6 आवरको हुन्छ, त्यो बेला त्यो 6 आवरको भिडियो नै हुन्छ?
भन्नुहोस्। नै त्यो बेला हामीले तपाईँले प्रोभाइड गर्दैनौँ, किनकि त्यो अब वेट गर्नुपर्ने हुन्छ। तपाईँले जसरी आज क्लास भयो होइन, वेट गर्नुपर्छ।
हजुर।
त्यो नगरेर हामी चाहिँ यसभन्दा अघिको जुन ब्याच भएको छ हाम्रो क्लास, त्यो क्लास अब लगभग इन्ड हुन लागेको छ र तपाईँहरूले हामी सिधै आज एडमिसन गराउनुहुन्छ भने आजै त्यो 400 अथवा 350+ भिडियो अलरेडी छ, त्यो सबै एकैचोटि पाउनुहुन्छ। तपाईँले जुन च्याप्टर पढ्न मन लाग्यो त्यो च्याप्टरको फोल्डर खोल्ने र त्यहाँबाट भिडियो हेर्न सक्नुहुन्छ, बुझ्नुभयो?
ए ए ए ल।
त्यो भनेको वेट गरिराख्नु परेन, तपाईँसँग लगभग सबै सुरुमै भिडियो हुन्छ। केही क्लासहरू अझै थपिँदै जान्छ बाँकी।
योभन्दा पहिला पनि सुपर 100 क्लास चलेको छ?
हजुर, चलिरहेको छ। वैशाख ज्येष्ठ 19बाट हामीले क्लास सुरु गरेको थियौँ फर्स्ट ब्याच।
ए ए ए।
ओके, अरू भन्नुहोस् कसैको प्रब्लम?
सर, त्यो अब अहिले
क्लास 12को चाहिँ असोज 10बाट सुरु हो सर।
क्लास चाहिँ इन्जिनियरिङको लागि बिए आर्किटेक्चर यो वर्षको लागि चाहिँ यदि इक्जाम दिन चाहँदै हुनुहुन्छ भने असोज 10 गते भनेपछि यही सन्डेबाट सुरु हुन्छ। ठिक छ, आज थर्सडे भयो, सन्डेबाट क्लास सुरु हुन्छ।
त्यसमा चाहिँ क्लास 12को कोर्स, क्लास 12को अब कोर्स बुक अनुसार पढाउनुहुन्छ।
क्लास 12 अहिले तपाईँ यसै वर्ष इक्जाम दिने हो कि अर्को वर्ष दिने हो, यो भन्नुहोस् त?
म यो वर्ष।
यो वर्ष दिने हो भने क्लास 12को त कुरा नगरौँ, इन्ट्रान्समै फोकस भइन्छ होइन, इन्ट्रान्सकै तरिकाले पढाइनेछ, मतलब एमसिक्यू क्वेसनहरू सोल्भ गर्ने हिसाबले पढाइनेछ, बुझ्नुभयो?
सर, योभन्दा पहिला जो भएको छ सुपर 100 वाला, त्यो पनि 6 घन्टाको छ अनि त्यसको भिडियो पनि 6 घन्टावाला छ?
होइन, त्यसमा चाहिँ नै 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 पहिला चाहिँ 3 आवरको क्लास हुन्थ्यो, त्यस पछाडि 4 आवर बढ्यो, त्यस पछाडि कुनै कुनै बेला हामीले एक्स्ट्रा क्लासहरू पनि राखेका छौँ। त त्यो भनेको हामीले कोर्स सकाउने तरिकाले त्यो सेड्युलमा हल्का चेन्ज आइरहेको छ।
ए ए।
जसरी हामीले भन्यो नि प्रि इन्जिनियरिङमा पहिला सुरुमा 2 आवर हुन्छ, पछि हामीले 3 आवर गर्छौँ, त्यस पछाडि अलिकति कुनै अब लास्ट लास्टतिर हामीले 4 आवर नै गर्न सक्छौँ। त त्यो भनेको हामीले कोर्स कसरी सिकाउँछौँ त्यो हाम्रो स्ट्राटेजी हुन्छ, तपाईँहरूलाई सोधेर तपाईँहरूले मिल्ने गरी हामीले क्लासेसहरू राख्छौँ। त अहिलेको सुरुवातमा तपाईँहरूले 6 आवरको क्लास हुन्छ, 2 आवर चाहिँ मर्निङमा हुनेछ र 4 आवर चाहिँ आफ्टरनुनमा हुनेछ।
ए
त्यो एडमिसन गरेपछि तपाईँले सबै कुरा डिटेल्स पाउनुहुन्छ।
ए
बुझ्नुभयो?
अनि सर,
हजुर।
सर, तपाईँले पढाउनु थाल्न कति कति वर्ष भयो यो च्यानल यसरी यसरी पढाउन खोज्नु?
हामीले च्यानल खोलेको चाहिँ हाम्रो आइओएन ट्रान्सपोर्टेसन जुन यो लोगो देखिराख्नु भएको छ, यो चाहिँ हाम्रो युट्युब च्यानलको लोगो छ। त त्यो भनेको मलाई लाग्छ 2.5 वर्ष जति भयो होला हाम्रो च्यानल खोलेको। त्यहाँ चाहिँ हामीले फ्री क्लासेसहरू गराइरहेको थियौँ। लास्ट इयर पनि हामीले अनलाइन फ्री क्लासेस गराएका थियौँ इन्जिनियरिङ मेडिकलको लागि। अब यो वर्षदेखि चाहिँ हामीले चाहिँ पेड बेसिसमा गएको छौँ र त्यसमा चाहिँ सबै फुल कोर्स प्रोभाइड गरिरहेछौँ। बुझ्नुभयो?
सर त्यो युट्युबको।
हजुर।
मैले चाहिँ क्लास 12को हेरेको थिएँ कि त्यो राख्नु भएको रहेछ म्याथ टू।
क्लास 12को सबै भिडियोहरू फ्रीमा छ, हाम्रो युट्युबमा छ, त्यसै गरी हाम्रो वेबसाइटमा पनि एभाइलेबल छ। त्यो क्लास 12को लागि म्याथमेटिक्सको, फिजिक्सको, म्याथको त लगभग धेरै छ, हेर्नुभयो होला सायद तपाईँहरूले।
मैले हेरेको थिएँ सर।
ओके, युजफुल भयो कि नै?
सहिलो भएको छ। हजुर सर, भयो सर।
Okay, thank you. त्यो लास्ट इयर हामीले अनलाइन फ्री क्लास गराएको थियौँ त्यति बेलाको त्यो भिडियो।
सबै
ओके हजुर, अरू भन्नुहोस्।
त्यो
सर।
सर, तपाईँको वेबसाइटको नाम?
सहिलो छ सर, बुझाएर पढाउनु।
वेबसाइट entrancepedia.com छ हाम्रो, entrancepedia.com। एकैछिन मलाई दिनुहोस्, म तपाईँहरूलाई स्क्रिन सेयर गरेर देखाइदिन्छु बरु।
सर, त्यो जुन युट्युबको प्राइभेट भिडियो छ नि सर,
हजुर
त्यो चाहिँ अब अलि के भन्ने, अब प्राइभेट अलि नगर्दा हुन्थ्यो के सर?
भन्नुहोस्।
पहिला पालि त थिएन, अब यसपालि चाहिँ भयो थियो। अरू प्राइभेट गरे नि क्यालकुलेटेड ट्रिक्सहरू चाहिँ अलि नगर्दा भए हुन्थ्यो, मेरो सजेसन सर।
हजुर, त्यो दिन मिल्दैन,
त्यो
त्यसको लागि हामी सरी छौँ है। त्यो चाहिँ पेमेन्ट बेसिसमा छ, त्यो पेड गर्नुपर्ने हुन्छ, क्याटेगोरी 3 मा पर्छ त्यसको लागि।
तपाईँको भिडियोहरू धेरै युजफुल छ अनि धेरै।
Thank you. अरू केही कुराहरू सोध्नु छ भने भन्नुहोस् त तपाईँहरूले।
अनि सर,
हजुर
ठिक छ सर।
त्यो प्रिपरेसनको लागि, त्यो अर्को सालको प्रिपेरेसनको लागि सबै पेमेन्ट अहिले नै गर्ने हो कि आधी आधी गरेर गरेमा हुन्छ?
हजुर हजुर। त्यो सबै पेमेन्ट होइन, वान टाइम पेमेन्ट हो हाम्रो। 5555 क्याटेगोरी 1मा जानुहुन्छ भने 5555 हो, अरूमा जानुहुन्छ त्यस हिसाबले वान टाइम पेमेन्ट हो। पेमेन्ट गरेपछि मात्रै क्लासको सबै डिटेल्स पाउनुहुन्छ, सबै मेटेरियल्स पाउनुहुन्छ, अनि वर्षभरिको लागि तपाईँले हुन्छ। बिचमा केही पनि किसिमको कुनै पनि एक्स्ट्रा पेमेन्ट गर्नु पर्दैन।
ए हस्।
ओके, अरू कसैलाई केही कुरा सोध्नु छ भने भन्नुहोस्।
अनि कति दिन क्लास चल्छ यो 100 वाला?
यो वर्षको लागि भन्दाखेरि तपाईँहरूको इन्ट्रान्स आयु इन्ट्रान्स नहुन्जेलसम्म क्लासेस हुन्छ र अर्को वर्षको लागि 2079 को इन्ट्रान्स नहुन्जेलसम्म क्लासेस हुन्छ।
ए।
अरू
सर, अब अर्को वर्ष जुन चाहिँले दिन्छ नि सर, त्यसमा कोर्स चेन्ज हुन्छ कि सर?
हजुर
यस वर्ष त पुरै 12को 11को कोर्स चेन्ज भएको छ, उसको सिलेबस पनि चेन्ज हुन्छ।
हजुर, सिलेबस आयुको चेन्ज हुँदैन, कुरा त्यही रहन्छ, सोध्ने त्यही नै हो। ठिक छ।
सर।
त्यो 11को 12मा जान्छ, 12को 11मा आउँछ, त्यसले जे फरक भए पनि आयुको सिलेबस त्यही रहन्छ। हजुर भन्नुहोस्।
10।
करिकुलम त चेन्ज भएको छ सर, म्याथ पनि भएको छ, सबै भएको छ।
आयुको सिलेबस चेन्ज हुँदैन, चेन्ज भयो भने हामी त्यस हिसाबले पढाइहाल्छौँ नि, तर यो वर्ष चेन्ज हुँदैन। हजुर सोध्नुहोस् त, के भन्दै हुनुहुन्थ्यो?
पर्सिदेखि पढ्नको लागि चाहिँ के गर्नुपर्छ हो?
तपाईँको साउन्ड सुनेन, अलि जोडले बोलिदिनुहोस् न।
10 गतेदेखि नै पढ्नको लागि चाहिँ मैले के गर्नु पर्यो होला?
10 गतेदेखि पढ्नको लागि हामीले चाहिँ यो नम्बर जुन देखिराख्नु भएको छ नि, ठिक छ, यो नम्बर चाहिँ सेभ गर्नुहोस् त, वाट्सएप नम्बर छ हाम्रो, कोड सहित सेभ गर्नु होला, ठिक छ।
हजुर।
+86 चाइनाको कोड हो, म चाइनामा छु अहिले। यो कोड सहित यो नम्बर सेभ गर्नुहोस्। यसमा चाहिँ हामीले चाहिँ तपाईँले आफ्नो नाम, फोन नम्बर र इमेल आइडी तिनवटा कुरा र प्लस एउटा यो भन्ने कि कुन इयरको लागि प्रिपेरेसन गर्न चाहनुहुन्छ, 79 कि 78। तपाईँले यो वर्षको लागि गर्न चाहनुहुन्छ भने 78 लेख्नु होला। यो चारवटा कुरा, नाम, फोन नम्बर, इमेल आइडी र कुन इयरको लागि, चारवटा कुरा हामीले पठाउनुहोस्। त्यस पछाडि हामी चाहिँ तपाईँले सबै डिटेल्स। र तपाईँले एउटा अझै कुरा साथसाथै के गर्न सक्नुहुन्छ भन्दाखेरि यो पेमेन्ट डिटेल्स जुन देखिराख्नु भएको छ यसलाई स्क्रिनसट गर्नुहोस् र यो कुनै पनि मेथडबाट तपाईँले हामीलाई पेमेन्ट गरेर स्क्रिनसट पठाउनुहोस्। सबै कुरा एकैचोटिमा तपाईँको कन्फर्म हुन्छ र तपाईँले क्लासको डिटेल्सहरू र त्यसै गरी गुगल ड्राइभको सबै एसेस पाउनुहुनेछ। बुझ्नुभयो?
बुझ्यो सर।
ओके, अरू कसैलाई केही सोध्नु छ भने सोध्नुहोस्।
अरू कसैले केही सोध्नु छ भने सोध्नुहोस् त, माइक अनम्युट गरेर सोध्न सक्नुहुन्छ।
सर, हाम्रो इन्ट्रान्स फर्म चाहिँ कहिलेबाट खुल्छ नि?
Entrance form? Hello.
हजुर सर।
इन्ट्रान्सको नोटिस अहिले आइरहेको आएको छैन, पुल्चोकको अथवा भनौँ इन्स्टिच्युट अफ इन्जिनियरिङ त्रिभुवन युनिभर्सिटीको अहिले खुलेको छैन। त्यो खुलेपछि तपाईँहरूले भर्न सक्नुहुन्छ फर्महरू। त्यसको बारेमा चाहिँ हामीले आफै इन्फर्म गरिहाल्छौँ, हाम्रो फेसबुक पेजबाट पनि क्लासहरूमा पनि भनिदिन्छौँ कि फर्म खुलेको छ, कसरी फर्म भर्ने सबै कुराहरू सिकाउँछौँ। अथवा हाम्रो युट्युबमा ट्युटोरियलहरू पनि छ, लास्ट इयरको सबै कुराहरूको छ, हेर्न सक्नुहुन्छ। कट अफ ऱ्याङ्क कति हो हाम्रो वेबसाइटमा त अझै हामीले फेसिलिटीहरू राखिदिएका छौँ कि तपाईँहरूले चेक गर्न सक्नुहुन्छ। तपाईँको अब ऱ्याङ्क कति आयो भने कुन कुरा पढ्न पाउनुहुन्छ, त्यसै गरी कुन कुन किसिमको कोटाहरू छ, तपाईँको कुन कोटामा एलिजिबल हुन्छ, सबै कुरा हाम्रो वेबसाइटबाट थाहा पाउन सक्नुहुन्छ। ओके, मलाई लाग्छ तपाईँहरूको क्वेसन चाहिँ सकिएको छ। हजुर, केही छ भने सोध्नुहोस् त।
क्लास 12को कम्प्लेक्स नम्बर भन्ने छ नि, अहिले नयाँ फेरेको हो त्यो, त्यसको भिडियो बनाइदिनु है।
Complex number?
हजुर, क्लास 12को कि नयाँ रहेछ त्यो।
11बाट 12मा हाल्यो होला।
यो रिजल्ट कहिलेतिर आउँछ होला?
होइन, छुट्टै छ। 11को छुट्टै हो, 12को छुट्टै छ।
ओके, होला, सिलेबस हेरौँला पछि, अब टाइम मिल्यो भने भिडियो बनाइदिउँला, नत्र भने क्लासेसहरू जोइन गर्दा हुन्छ, त्यसमा सबै कुरा पढ्नुहुनेछ। अरू केही?
सर, एमबिएससीको रिजल्ट कहिलेतिर आउँछ होला?
एमबिएससीको रिजल्ट चाहिँ 2 देखि 4 महिनाको भित्रमा आउँछ। तपाईँको पुल्चोकको इन्ट्रान्स भएपछि नै आउँछ, तिनीहरूको रिजल्ट अलिक ढिला नै आउँछ।
ए।
अरू?
सर, यो एकाउन्ट होल्डर नेम र एकाउन्ट नम्बरहरू ठिक छ एनआइसी एसिया ब्याङ्कवाला?
हजुर, ठिक छ, ठिक छ। तर ब्याङ्कमा यदि गएर बुझाउनुहुन्छ भने यसबाट गर्नुहोला, होइन भने यो जस्ट यसलाई स्क्यान गर्दा हुन्छ तपाईँको आइएमईबाट अथवा
छैन, डाइरेक्ट।
ल, ठिक छ। यो कुरालाई स्क्रिनसट गर्नुहोस् त, यो ठिक छ एक्ज्याक्टली होइन, यसमा पठाउँदा हुन्छ।
ए।
स्क्रिनसट गर्नुभयो? कुनै पनि किसिमको समस्या भयो भने हामीले मेसेज गर्नु होला वाट्सएपमा अथवा हाम्रो फेसबुक पेजमा, हामीले चाहिँ तपाईँहरूलाई गाइड गरिदिन्छौँ। ओके, ल त्यसो भए मैले चाहिँ अब मिटिङलाई इन्ड गर्छु। तपाईँहरू डेमो क्लासमा आइदिएकोमा धेरै धेरै धन्यवाद। अवश्य नै केही कुरा सिकेर जानुभयो होला जस्तो आशा छ र क्लास यदि राम्रो लाग्यो भने तपाईँहरूले एडमिसनको लागि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। धन्यवाद। Good night, take care.
हस्, बाई सर।